नमस्कार दर्शकवृन्द, परमपिता परमेश्वर भगवान श्री शङ्करजीको चरणमा वन्दन गर्दै आजको कार्यक्रम स्वरचना साहित्य सङ्गमको दिव्य कार्यक्रम ज्ञानमाला हाम्रो स्वरचना पेजमा शुभारम्भ भइसकेको छ। हामी लाइभमा आइसकेका छौँ र हाम्रा दर्शकवृन्दहरू छिटोभन्दा छिटो गरेर जोडिनुहुन्छ भन्ने आशा गर्दछु। र हामी पहिले त गएर सेयर गरेर आउँ होला, होइन सर? त्यहाँपछि हामी सुरु गरौँला।
वाट्सएपमा मैले सेयर गरिदिएको छु।
स्वागत छ सबैजनालाई आजको यस कार्यक्रममा। हजुरहरूलाई विषयहरू त अवश्य थाहा होला। असमको चलचित्र जगत, सोसल मिडिया आदि धेरै कुराहरूलाई समेटेर हामी हजुरहरूको समक्ष प्रश्न लिएर आएका छौँ। र प्रिय दर्शकवृन्द, हजुरहरूलाई अवश्य जान्न बाँकी छैन होला कि हाम्रो बिचमा प्रश्नकर्ता को हुनुहुन्छ भनेर। हाम्रो अघिल्लो कार्यक्रममा पनि हाम्रो बिचमा प्रश्नकर्ता भएर हाम्रा रूपम तिमसिना सर आउनुभएको थियो र उहाँलाई धेरै धेरै स्वागत गर्दछु। आजको यस कार्यक्रममा पनि हजुरलाई धेरै धेरै स्वागत छ सर, नमस्कार छ।
नमस्कार।
र जति पनि जोडिँदै हुनुहुन्छ कृपया राधे राधे लेख्नुहोला, राम राम लेख्नुहोला। हजुरहरूको उपस्थिति हामीलाई थाहा हुन्छ। लिङ्कहरू सेयर गरिसकिएको छ र समय पनि हुन लागेको छ। र सर, मौसम कस्तो छ त्यतापट्टिको? गर्मी छ, ठन्डा छ?
मौसम आज चाहिँ एकदम बिन्दास, गर्मी नै छैन, दिनभरि घाम चर्की।
हजुर हजुर हजुर। अहिले चाहिँ पानी परिरहन्न?
हिजोसम्म चाहिँ धम्म थियो।
अच्छा, हाम्रोतिर पनि पानी पर्यो आज त। इलेक्सन ड्युटीमा कहाँ जानुभएको थियो तपाईँ?
ए इलेक्सन ड्युटी मेरो कहीँ पर्दैन त, प्राइभेट स्कुलै।
कहीँ देखी जस्तो लाग्थ्यो त अनि। अच्छा, भोट दिएको चाहिँ सायद देखाउनु भयो तपाईँ।
भोट दिएको थिएँ।
अच्छा अच्छा। अहिलेसम्म हाम्रा दर्शकवृन्दहरू जोडिनु भएको छैन। कुराकानी गर्दै गर्नुपर्छ एकछिन, ताकि 8 बजोस्।
कुराकानी गर्दै गरौँ।
हाम्रा दर्शकवृन्द, हजुर, दर्शकवृन्दहरूले 8 बजीको प्रतीक्षा गर्नुहुँदैछ होला। हामी अलिक छिटो आइदिउँ र उहाँहरूले कस्ता खालका प्रश्न ल्याउनु भएको छ हजुरले आज? के विषयमा छन् विशेष?
प्रश्न अब प्रश्न भन्दाखेरि अब तिनी आसामका चर्चित गायकहरू, फिल्महरूको विषयमा छ अथवा सोसियल मिडियाहरूसँग जडित एक दुईवटा छन् त्यस्तै।
हजुर, अच्छा। र जति पनि जोडिँदै हुनुहुन्छ कृपया कमेन्ट गर्दै जानुहोला। कतिवटा प्रश्न छन् होला टोटल सर आजका?
प्रश्न हिसाबमा चाहिँ मैले टोटल तिम्रो 32वटा राखेको, 30वटा छन् हौ, 30वटा।
30वटा। 30वटा प्रश्न सोध्ने समय त हुँदैन होला, त्यही पनि स्वागत गर्दैछु जति जता पनि जोडिँदै हुनुहुन्छ।
होइन, अब
हजुर
30वटा त राख्नु पर्यो नि त कम्ती पनि।
हजुर, 30वटा प्रश्न त राख्नै पर्छ।
स्मिता घिमिरेजी राधे राधे, राधे राधे हजुर।
सोध्न टाइम भएन भने नसोध्दा हुन्छ।
हजुर हजुर, समय अनुसार हुन्छ। अब छिटो छिटो सोधौँला, भरिसके 30वटै प्रश्नहरू राख्ने कोसिस गर्नुपर्छ।
त्यही त।
स्मिता घिमिरेजी आउनुभएको छ, राधे राधे छ हजुरलाई स्वागत छ। कृपया सेयर गरिदिनु होला, हाम्रा दर्शकवृन्दहरूले थाहा पाउनु भएको छैन होला अहिलेसम्म। लाइभ सुरु भइसकेको छ र 3 जना भइसक्नुभयो यहाँ। र को को आउनु हुँदैछ लाइभमा कृपया कमेन्ट गर्दै जानु होला र लाइक अवश्य गर्नुहोला। आज पनि क्विजको कार्यक्रम हो, प्रश्नोत्तरी भन्छन्। र राधे राधे कौशिक उपाध्यायजी, सरिता गौतमजी सेयर गरिदिनु भयो, धन्यवाद छ हजुरलाई, धेरै धेरै धन्यवाद छ। सेयर गरिदिनु होला सबैले। हजुरहरूले सेयर गर्नुभयो भने हजुरहरूका आफ्ना आफन्तहरूले पनि कार्यक्रमको जानकारी पाउनुहुन्छ। र जोडिँदै गर्दै हुनुहुन्छ, अहिलेसम्म 4 जना जोडिसक्नु भएको छ र म आशा गर्छु छिटो छिटो गरेर हाम्रो दर्शकवृन्दहरू जोडिनुहोस्। र हाम्रो वृत्तमा प्रश्नकर्ता हाम्रा रूपम तिमिल्सिनाजी आइसक्नु भएको छ। गीता शर्माजी नमस्ते, नमस्ते छ हजुर, स्वागत छ तपाईँलाई, धेरै धेरै स्वागत गर्दैछु। कस्तो मौसम छ त हजुरहरूकोतिर कमेन्ट गर्दै गर्नुहोला। स्मिता घिमिरेजी हजुरको घर कहाँ पर्यो जान्न पाए राम्रो लाग्ने थियो। र कौशिक उपाध्याय भाइलाई पनि स्वागत छ। सरिता गौतमजी, के को आवाज आउँदैछ? म्युजिक एउटा आउँदै थियो होइन, बन्द भयो होला सायद अहिले।
बन्द भयो, बन्द भयो।
कमेन्ट गर्नुहुँदैछ, तपाईँकोमा कमेन्ट देखाएको छैन क्या?
कसका मेरामा त ऊ मोरमा गएर हेर्नुपर्छ नि।
होइन, मोरमा गएर। अच्छा, त्यही त के भइरहेछ पनि, यसको सेटिङ गडबड भयो।
सिधै कमेन्ट यो स्क्रिनमा कमेन्ट देखाउँदैन कि मोरमा जानुपर्छ अनि फेरि त्यो बेक हुन्छ।
अच्छा, होला होला। बरपेटाबाट हुनुहुँदो रहेछ स्मिता घिमिरेजी। र गोपाल प्रियङ्का उपाध्याय राधे राधे दादा, राधे राधे, स्वागत छ, स्वागत छ सबैजनालाई। 5 जना जोडिनु भएको छ र एउटा मात्रै लाइक छ। हजुरहरूले लाइक गर्नुभएको रहेछ, लाइक गरिदिनु होला। हजुरहरूले गरेको लाइक, कमेन्ट र सेयरले हामीलाई धेरै उत्साह प्रदान गर्नेछ, त्यसैले लाइक कमेन्ट गर्दै गर्नुहोला। 10 जना जोडिएपछि आजको प्रश्नोत्तर कार्यक्रम सुरु गर्नेछौँ। 8 बजेर ठिक्क 8 बजिसकेको छ, 00 भइसकेको छ काँटा। र अब हामी कार्यक्रम सुरु गर्नेछौँ र विलम्ब गर्ने छैनौँ। प्रश्नहरू अति नै सजिला छन्। असमका गायक गायिका तथा फिल्म जगतको विषयमा छ प्रश्नहरू। हजुरहरूलाई जान्ने प्रश्नहरू नै छन्, सजिलै हामीले सुनेका नामहरू नै आउँछन् यहाँ, कुनै अप्ठ्यारो कुनै बेग्लै जग्गाबाट प्रश्नहरू आउने छैनन्। र जोडिँदै गर्नुहोला, सबैले सेयर गरिदिनु होला। 6 जना मात्रै जोडिनु भएको छ, 10 जना भएपछि आजको कार्यक्रम प्रश्नहरू सुरु गर्नुहुनेछ। त्यसैले म अनुरोध गर्छु सेयर गरिदिनु होला सबैजनाले। कार्यक्रमहरूको नियम म भन्न जाँदैछु, नियमहरू अवश्य पनि थाहा छ होला, त्यही पनि कोही नयाँ हुनुहुन्छ भने नियम अवश्य सुन्नु होला। पहिले स्वरचना साहित्य सङ्गमको हर कार्यक्रममा हामीले राखेका थियौँ। प्रश्नकर्ताले प्रश्न सोध्ने साथसाथ सर्वप्रथममा र सही उत्तर सर्वप्रथममा जसले दिनुहुन्छ उहाँको नाम हामी लेख्नेछौँ डायरीमा र जतिवटा प्रश्नको सर्वप्रथममा उत्तर दिनुहुन्छ एउटा एउटा प्रश्न पोइन्ट गरेर हामी प्लस गर्नेछौँ र अन्तिमसम्ममा जसको पनि धेरै पोइन्ट हुन्छ उहाँलाई हामी स्वरचना साहित्य सङ्गमको तर्फबाट एउटा बधाई पत्र प्रदान गर्नेछौँ। र म आशा गर्छु हजुरहरूले छिटो छिटो उत्तर दिने प्रयास गर्नुहुन्छ होला र ज्ञानवर्धक यो क्विज प्रतियोगितामा जोडिनुहुने अहिलेसम्म हाम्रा दर्शकवृन्दहरूलाई धेरै धेरै धन्यवाद दिँदैछु। गीता शर्माजी हजुर कहाँबाट हुनुहुन्छ भनिदिनु होला कृपया। बरपेटाबाट हुनुहुन्छ स्मिता घिमिरेजी। हाम्रा अतिथि महोदय त लेफ्ट हुनुभयो, उहाँको केही असुविधा भयो जस्तो छ।
तारा गौतमजी पनि हाम्रो बिचमा जोडिसक्नुभयो होला सायद। स्वागत गर्दैछु जति पनि जोडिँदै हुनुहुन्छ सबैजनालाई स्वागत छ। आउने बित्तिकै लाइक अवश्य गर्नुहोला र राधे राधे भनेर कमेन्ट अवश्य गर्नुहोला। हजुरहरूको गरेको कमेन्ट देखेर हामीलाई थाहा हुन्छ हजुरहरू जोडिसक्नुभयो भनेर। र अब हामी विलम्ब गर्ने छैनौँ। 8 जना जोडिसक्नुभयो, अब केवल 2 जना मात्रै जोडिन बाँकी छ। त्यसपछि हामी आजको प्रश्नहरू सुरु गर्नेछौँ। प्रश्नहरूको सही र सर्वाधिक उत्तर दिनेलाई मैले अघि भनिसकेँ एउटा पत्र प्रदान किया जान्छ र हाम्रो स्वरचना साहित्य सङ्गम ग्रुप छ वाट्सएपमा, त्यो ग्रुपमा जोडिनेछु। जसले पनि हाम्रो पत्र विजेता हुन्छ उहाँलाई हाम्रो ग्रुपमा जोडिदिनेछु। र हाम्रो यस ग्रुपमा जुन ग्रुप छ हाम्रो स्वरचनाको वाट्सएप ग्रुप, त्यो ग्रुपमा हामी धार्मिक प्रश्नहरू प्रतिदिन हाम्रो बिचमा धार्मिक चर्चाहरू हुन्छन् र कविता लेख आदिहरूको धेरै सल्लाह चर्चा हुन्छ। र यहाँ सरिता गौतम भन्दै हुनुहुन्छ साइला काका कि साइली स्मिता भन्दै हुनुहुन्छ। अच्छा, हजुर हजुर, चिने अहिले।
म भित्र टिभी चल्दैछ कि अलिक भोल्युम कम्ती गरेर आउँछु।
हजुर हजुर, गरिदिनुहोस्। वन्दनाचार्य राधे कृष्ण, जय जय श्री राधे, स्वागत छ हजुर सबैजनालाई। र अब हामी विलम्ब गर्दैनौँ, जतिजना दर्शकवृन्द जोडिँदै हुनुहुन्छ त्यतिमै हामी प्रश्न सुरु गर्नेछौँ। प्रश्नकर्ता महोदयजी आएपछि आजको कार्यक्रम सुरु गर्नेछौँ। र विषयहरू हजुरलाई थाहा भइसक्यो होला मलाई लाग्छ। संरचनामा हालेका जुन पेजमा हामी अपडेट हाल्छौँ, फोटाहरू अपलोड गर्छौँ, हजुरहरूको फेसबुक पेजमा आउँछ कि आउँदैन?
मेरो चाहिँ आउँछ।
फलो गर्नुभएको छ भने हजुर फलो गरेकालाई अवश्य आउँछ, जसले जसले फलो गरिरहेछ। र 700बाट माथि फलोवर्स भइसक्नु भएको छ, 12 जना जोडिसक्नुभयो। अब हामी विलम्ब गर्ने छैनौँ। आजको प्रश्न सुरु गर्न म हाम्रा प्रश्नकर्ता रूपम तिमसिनाजी सरलाई अनुरोध गर्छु। सर शुभारम्भ गरिदिनु होला।
ल नमस्कार दर्शकवृन्दमा मेरो नमस्कार छ। अब मेरो फेरि छुट्टै परिचय दिइराख्नु पनि पर्दैन होला सायद, म दुई तिनचोटि भइसक्यो स्वरचना फेसबुक पेजमा आएको। त्यही पनि म रूपम तिमसिना
हजुर हजुर, हाम्रो दर्शकवृन्दहरूले हजुरलाई राम्ररी चिन्नुहुन्छ।
र त्यही पनि म रूपम तिमसिना लखिमपुरबाट हुँ। एउटा प्राइभेट स्कुलमा टिचिङ पनि गर्छु साथ सँगसँगै। र आजको प्रश्न, पहिलो प्रश्न अति नै सजिलो छ। पहिलो असमिया चलचित्र के हो र त्यसको निर्माता को थियो?
पहिलो असमिया चलचित्र असमको विषयमा छ र चलचित्रको विषयमा पनि छ। प्रश्न यस्तो खालको छ, पहिलो असमिया चलचित्र के हो र डाइरेक्टरको नाम?
निर्माता को हो?
हजुर, निर्माता। विमल बरालजी राधे राधे, हजुर स्वागत छ हजुरलाई, धेरै धेरै स्वागत गर्दछु। कृष्ण शर्मा उप्रेतीजी हजुरले इमोजी पठाउनु भयो, इमोजीको अर्थ त बुझ्न साह्रो पर्यो, प्रश्न बुझ्नु भएन छ कि क्या हो? फेरि एकखेप प्रश्न गरिदिनु होला सर।
पहिलो असमिया चलचित्र अर्थात् मुभी फिल्म के हो र त्यसको निर्माता को थियो?
हजुर, दीपक गौतमजीले जयमती भन्नुभएको छ, ज्योतिष प्रसाद अग्रवाला भनेर भन्नुभएको छ, ज्योति प्रसाद अग्रवाला भनेर। र यहाँ जयमती भनेर रेखा उपाध्यायजीले पनि भन्नुभएको रहेछ। गोपाल प्रियङ्का उपाध्यायजी पास भन्नुभयो। विमल बरालजी जयमती ज्योति प्रसाद अग्रवाल भन्नुभएको छ र सरिता गौतमजीले जयमती ज्योतिष प्रसाद अग्रवाल भन्नुभयो। उत्तर आउन थालेका छन् र जयमती सर्वप्रथम आसामिस फिल्म हो त कतिजनालाई लाग्छ हो भन्ने उत्तर दिँदै हुनुहुन्छ। वन्दना आचार्यजीले जयमती ज्योतिष प्रसाद अग्रवाल भन्नुभएको छ। कृष्ण शर्माजीले हुम बुझिन साथी, अहिले बुझ्नुभयो होला अवश्य, दुई खेप हामीले पढिसक्यौँ। र स्वागत छ हजुरलाई। जो जो पनि नयाँ जोडिँदै हुनुहुन्छ, जति पनि नयाँ दर्शकवृन्द हाम्रो बिचमा आउँदै हुँदैछ, पेजलाई फलो गर्नुहोला, लाइक अवश्य गर्नुहुन्छ भन्ने आशा गरेँ। विमल बरालजी रूपम सरको घर लखिमपुर हो भनेर सोध्दै हुनुहुन्छ।
हो, मेरो घर लखिमपुर। लखिमपुर त जिल्ला हो, यसै मेरो चाहिँ लोकल एरिया चाहिँ सिमलगुडी हो।
जयमती नै हो भनेर कृष्ण शर्माजीले भन्नुभयो।
जयमती ज्योतिष प्रसाद अग्रवाला भनेर उत्तर दिनुभएको छ। स्मिता घिमिरेजीले पनि त्यही भन्नुभएको रहेछ। र अब हामी उत्तरपट्टि जाँदैछौँ, विलम्ब नगरौँ। के हुन्छ त यो प्रश्नको सही उत्तर भनिदिनु होला सर।
निश्चय म भन्छु। उत्तरभन्दा अगाडि म प्रश्न फेरि एकखेप दोहोऱ्याइदिन चाहन्छु। मैले प्रश्न सोधेको थिएँ, पहिलो असमिया चलचित्र के हो र त्यसको निर्माता को थियो? र शुद्ध उत्तर हो जयमती।
हजुर, निर्माता
शुद्ध उत्तर हो जयमती हो चलचित्रको नाम। 1935 सनमा रिलिज भएको थियो र त्यसको निर्माता हुनुहुन्थ्यो ज्योति प्रसाद अग्रवाला।
अग्रवाला, हजुर जयमती भनेर तारा गौतमजीले पनि दिनुभएको रहेछ। हजुर, सम्पूर्ण सही उत्तर हो। जसले जसले पनि जयमती भनेर उत्तर दिनुभयो उहाँहरूलाई धेरै धेरै बधाई छ, उहाँहरूले सही उत्तर दिनुभएको छ। र ज्योतिष प्रसाद अग्रवालाले सर्वप्रथम आसाममा फिल्म निर्माण गर्नुभएको थियो र 1935 सनमा जयमती मुक्ति भएको थियो ज्योतिष प्रसाद अग्रवाल भनेर विमल बरालजीले भन्नुभएको छ। हजुर, सही उत्तर हो। सर्वप्रथम उत्तर दीपक गौतमजीले दिनुभएको छ र दीपक गौतमको नाम लेखा जान्छ। र प्रिय दर्शकवृन्द, अस्तिको
बधाई छ दीपक गौतमलाई।
हजुर अस्तिको कार्यक्रममा हामीले तीनजनालाई पुरस्कार भन्दिनँ म, पत्र विजेताको घोषणा गरेका थियौँ। तीनजना हुनुहुन्थ्यो अस्तिको विजेताहरू र उहाँहरूमा दीपक गौतम हुनुहुन्थ्यो, विराज कौशिक हुनुहुन्थ्यो र प्रतिष्ठा खनाल बहिनी, र तीनजना हुनुहुन्थ्यो। उहाँहरूलाई हामीले पत्र प्रदान गरिसकेका छौँ। र अब हामी अर्को प्रश्नपट्टि जाँदैछौँ। भास्कर पराजुलीजी स्वागत छ हजुरलाई, धेरै धेरै स्वागत गर्दैछु। राधे राधे उत्तरा देवीजी स्वागत छ हजुरलाई पनि। सबैजनालाई स्वागत गर्दै अर्को प्रश्नपट्टि हामी जाँदैछौँ। कस्तो खालको प्रश्न राख्नुहुन्छ त अर्को सर?
अर्को प्रश्न पनि असमिया चलचित्रसँगै जडित भएको प्रश्न छ।
हजुर,
पहिलो असमिया रङ्गीन चलचित्र कुन हो र कति सनमा रिलिज भएको थियो?
पहिलो असमिया रङ्गीन चलचित्र कुन हो र कति सनमा रिलिज भएको थियो?
रङ्गीन,
यो जुन जयमती भन्ने हो यो त सायद सादा होला होइन, ब्ल्याक एन्ड व्हाइट थियो होला।
यो ब्ल्याक एन्ड व्हाइट हो।
र पहिलो कुन चाहिँ फिल्म थियो रङ्गीन, कति सनमा रिलिज भएको थियो भनेर सोध्नु भएको छ। उत्तर हाम्रो बिचमा आउँदैछ। भास्कर पराजुलीजी भाइटी भन्नुभयो, दीपक गौतमजीले पनि भाइटी भन्नुभएको छ।
एकै सेकेन्ड है।
हजुर, र यहाँ उत्तर आउन सुरु भएको छ। पहिलो असमिया रङ्गीन चलचित्रको नाम भाइटी 1972 भनेर विमल बरालजीले भन्नुभएको छ। पास भनेर भन्नुभयो कृष्ण शर्माजीले। अहिले यी दुईटा प्रश्न हाम्रो सिनेमा जगतबाट छन्। अब सायद मलाई लाग्छ सङ्गीत जगतका प्रश्नहरू पनि आउँछन्। सजिला सजिला प्रश्नहरू पनि हाम्रो बिचमा छन्। यी प्रश्न पनि सजिलै हुन्। बिजु देवीजी भाइटी भन्नुभएको छ भने भास्कर पराजुलीजीले 1972 भन्नुभयो। सरिता गौतमजीले भाइटी 1972 भन्नुभएको छ। साथसाथै 1972 हिन्दीमा नेपालीमा भन्न जाँदा 1972 हो। बिजु देवीजीले पनि 1972 नै भन्नुभयो। वन्दना आचार्यजीले ईश्वर भन्नुभएको छ 1977 भनेर। 1972 सनमा भाइटी कमल नारायण चौधरी भनेर भन्नुभएको छ र उहाँले बनाउनु भएको रहेछ क्या रङ्गीन चलचित्र, आसामिस रङ्गीन चलचित्र सर्वप्रथम नाम के हो र कहिले रिलिज भएको थियो? र यहाँ उत्तर हाम्रो बिचमा आउँदैछ। भाइटी भनेर कसैले भन्नुभएको छ, कसैले ईश्वर भन्नुभएको छ। र उत्तरपट्टि हामी जाँदैछौँ। अब के हुन्छ त उत्तर यो प्रश्नको?
यो प्रश्नको सही उत्तर हुन्छ भाइटी 1972 हो। र कसले पनि कमेन्ट एउटा गर्नुभएको रहेछ कमल चौधरीले निर्माण गर्नुभएको भनेर, एकदम शुद्ध उत्तर हो।
हजुर हजुर हजुर, कमल चौधरी भनेर विमल बरालजीले भन्नुभएको छ। भास्कर पराजुलीले सर्वप्रथम उत्तर दिनुभएको रहेछ र भास्कर पराजुलीलाई धेरै धेरै बधाई छ। जसले जसले पनि भाइटी भनेर उत्तर दिनुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। विराज कौशिकजी हजुर नमस्कार, स्वागत छ हजुर। उत्तरा देवीजी बेटी भन्नुभएको छ, भाइटी भन्नुभएको होला, हिन्दीमा बेटी भएको रहेछ। र सन्तोष दमाईजी जय जय श्रीराम हजुर स्वागत छ। र यहाँ अब हामी नाम लेख्दैछौँ भास्कर पराजुली सरको, उहाँले भाइटी लेख्नु भएको छ। र अब हामी अर्को प्रश्नपट्टि जाँदैछौँ। सर कस्तो खालको प्रश्न छ अर्को?
अर्को प्रश्न अलिक भिन्दै खालको छ। प्रश्न सजिलो छ, भिन्दै खालको भए पनि।
हजुर सोध्नु होला।
सारेगामा पा जित्ने पहिलो असमिया को थियो?
हजुर, सारेगामा पा हजुरहरूले अवश्य हेर्नुभएको।
एउटा
हजुर।
जीटीभी हो कि सोनी टिभीमा पहिले एउटा प्रोग्राम आउँथ्यो कि सारेगामा पा भन्ने।
हजुर।
त्यो जित्ने पहिलो असमिया को थियो?
विमल बरालजीले भन्दै हुनुहुन्थ्यो मैले सन् पनि लेखिरहेको थिएँ र नाम पनि लेखिरहेको थिएँ, त्यसैले मेरो हुनुपर्छ भनेर विमल बरालजी भन्दै हुनुहुन्थ्यो। मलाई पनि त्यही लागिरहेको थियो, तर भास्कर पराली सरले पछाडि उत्तर दिनुभएको छ फेरि 1972 भनेर सर, हामीले त्यही देखेर चाहिँ उहाँलाई गरेका हौँ। हजुरहरूको कार्यक्रममा आज फास्ट जोइन गरेको हजुरलाई धेरै धेरै स्वागत छ। हजुर यसरी नै जोडिराख्नुभयो भने धेरै हामी कार्यक्रमहरू ल्याउनेछौँ। हप्तामा दुईटा कार्यक्रम हुनेछन् र सधैँको लागि जोडिनुहुन्छ हाम्रो यस पेजमा भनेर आशा गरेँ। विमल बरालजी उत्तर आउन सुरु भएको छ। प्रश्न फेरि एकखेप गरिदिनु होला सर।
सारेगामा पा जित्ने पहिलो असमिया को हो?
सारेगामा पा जित्ने पहिलो असमिया को हो? दिव्यजित शाह भनेर भन्नुभएको छ विमल बरालजीले। दीपक गौतमजीले पनि देवजित शाह भन्नुभएको छ। विराज कौशिकजीले बिमार सञ्जीवनी भन्नुभएको छ। उत्तरा देवीजीले भूपेन हजारिका भन्नुभएको छ भने विमल बरालजीले देवजित शाह भन्नुभयो। तारा गौतमजीले पनि देवजित शाह भन्नुभएको छ। बरालजी हजुरले दिएको उत्तर सम्पूर्ण सही हो, म मान्दछु। सन् पनि लेख्नु भएको छ, तर मैले हजुरलाई भनिसकेँ। लास्ट क्वेसनमा कम्प्लिट एन्सर चाहिँ विमल सरले फास्ट दिनुभएको थियो। हजुर मलाई पनि त्यस्तै लागेको थियो, हजुरले पछि उत्तर दिनुभयो जुन सन् लेखेर, त्यही भएर हजुरलाई माना गएको हो। केही छैन सरी, अझै हजुरहरूसँग चान्स छन्, हामीसँग 30वटा प्रश्न छन् र त्यसको मध्ये हजुरको आफ्नो प्रतिभालाई यहाँ देखाउन सक्नुहुन्छ। र सरिता घिम्रेजी भूपेन्द्र हजारिका भन्नुभएको छ, भूपेन्द्र हजारिका भन्नुभएको होला उहाँले। कृष्ण शर्मा उप्रेती पपन भन्नुभएको छ भने विमल बरालजीले क्वेसनमा पहिला एन्सर सनमा हुनु पर्थ्यो र पछि कपी गर्दा हुँदैन र भन्दै हुनुहुन्छ। क्षमा चाहन्छौँ सर, केही छैन, एउटा प्रश्नमा हाम्रो गडबड भयो, हामीबाट भुल भयो र अब अर्को प्रश्नहरूमा हामी यो कुराको ध्यान राख्नेछौँ। विराज कौशिकजी प्रदुमन दास भन्नुभएको छ। उत्तर हाम्रो बिचमा आउन थालेका छन्। 4-5 प्रकारका उत्तर आइसके सर, र कस्तो खालको हो म त कन्फ्युज भइसकेँ, मलाई थाहा नभएर होला। र उत्तर के हुन्छ त भनिदिनु होला, विलम्ब नगरौँ अब।
यसको शुद्ध उत्तर हुन्छ देवजित शाह।
हजुर विमल बरालजी, हजुर त यो क्वेसनको उत्तर पहिले नै दिनुभयो, सबै क्वेसनहरूका उत्तर हजुरलाई अवश्य आउँदो रहेछ क्यार, त्यस्तै लाग्यो। देवजित शाह भनेर जसले जसले पनि उत्तर दिनुभएको थियो, सारेगामा पाका आसामबाट प्रथम विनर हुन् देवजित शाह। र हजुरहरूले भूपेन हजारिका आदि भन्दै हुनुहुन्छ, भूपेन हजारिकाहरू होइन, अपन पनि होइन, र सही उत्तर हुन्छ देवजित शाह।
होइन होइन, भूपेन हजारिकाका पालामा त सारेगामा पा नै थिएन।
त्यही त, त्यो त बहुत पुरानो भइहाल्यो। र विमल बरालजी हजुरको नाम लेखा गयो, हजुरलाई धेरै धेरै बधाई छ। जसले जसले पनि देवजित शाह भन्नुभयो उहाँहरूलाई धेरै धेरै बधाई छ। कैलाश तेमसिनाजी नमस्कार छ, नमस्कार छ हजुर, स्वागत छ हजुरलाई। टङ्क सुवेदीजी राधे राधे गुरुजीलाई स्वागत गर्दछु। सुस्मिता घिमिरेजी विदिशा हात्ती मुरिया भन्नुभएको छ, हजुर गलत उत्तर हो। र अब हामी अर्को प्रश्नपट्टि जाँदैछौँ, कस्तो खालको प्रश्न राख्नु हुँदैछ अर्को भन्नु होला।
अर्को प्रश्न सजिलो हो, तर के हो कुरो भन्दा कि अब चाहिँ यो नेक्स्ट प्रश्न जुन हुन्छ त्यो प्रश्नमा चाहिँ हाम्रो गोर्खे गौरव झल्किन्छ।
हजुर हजुर,
र प्रशान्त तामाङले इन्डियन आइडल कहिले जितेका थिए? प्रश्न थियो।
कहिले भन्दा सन् लेख्नु पर्यो कि तारिक पनि?
कहिले भन्दा सन् दिँदा हुन्छ, तारिक परेन, सन् दिँदा हुन्छ।
हजुर हजुर, प्रशान्त तामाङले कुन सनमा Saregama Indian idol जितेका थिए?
Indian
इन्डियन आइडल जितेका थिए कुन सनमा?
Idol season 3।
Season 3 का विनर हुन् र कुन सनमा हो? फटाफट उत्तर दिने प्रयास गर्नुहोला। 17 जना जोडिसक्नु भएको छ, 14वटा मात्रै लाइक छन् र लाइकको बटनलाई ठकठक दबाउने कृपा गर्नुहोला। उत्तर हाम्रो बिचमा आउन थाले। दीपक गौतमजीले 2008 भन्नुभयो, विमल बरालजीले 2007 भन्नुभएको छ। सरिता घिमिरेजीले पनि 2007 भन्नुभएको छ।
स्मिता घिम्रेजीले पनि 2007 नै भन्नुभयो। सरिता रेग्मीजी, सरी, स्मिता घिम्रेजीले 2007, विराज कौशिकजीले 2007, भास्कर पराजुलीले पनि 2007 नै भन्नुभएको छ। कैलाश तिमसिनाजीले पनि 2007 भन्नुभएको छ। उत्तरा देवीजीले 2007, प्रशान्त तामाङले विनर भएको सन्, प्रशान्त तामाङ विनर भएको सन् कुन हो? र उत्तरा देवीजी, वन्दना आचार्यजीले 2007 भन्नुभयो। उत्तर आउँदैछन् हाम्रो बिचमा। टङ्क सुवेदीजी 2007 भन्नुभएको छ। 2007मै होला त। अब यो कुरामा पनि हजुरले नै उत्तर दिने बेला भइसकेको छ। हामी विलम्ब गर्ने छैनौँ, छिटो छिटो उत्तर दिने प्रयास गर्नुभयो भने हामी छिटो छिटो प्रश्नहरूलाई लिएर जानेछौँ र हजुरहरूको समय बर्बाद नगर्दै यो प्रश्नको उत्तरपट्टि जाँदैछौँ।
के उत्तर दिने बेला भयो?
हजुर हजुर, गइहाल्यो।
यो प्रश्नको सही उत्तर हो 2007।
2007। विमल बरालजी, यो प्रश्नको पनि उत्तर हजुरले नै सर्वप्रथम दिनुभएको छ। बरालजीले त आज आगो बाल्दै हुनुहुन्छ, उहाँलाई धेरै धेरै बधाई छ।
त्यही त, बरालजी जिनियस हुनुहुँदो रहेछ।
फेरि एउटा प्रश्नको, हजुर हजुर, तारा गौतमजी 2007, जसले जसले पनि 2007 भनेर उत्तर दिनुभयो उहाँहरूलाई धेरै धेरै बधाई छ। र यहाँ हाम्रो हाइलाइटमा नाम हेर्न सक्नुहुन्छ, जसले पनि उत्तर दिएको छ उहाँको नाम हामी हाइलाइटमा लगाइदिनेछौँ र उत्तर पनि साथमा जानेछ। र विमल बरालजीको नाम उहाँ आइरहेको छ। र अब हामी अर्को प्रश्नपट्टि जाँदैछौँ। कस्तो खालको प्रश्न राख्नु हुँदैछ हाम्रो प्रश्नकर्ता महोदयले? सर?
अर्को प्रश्न यो अलिकति म्युजिकल प्रश्न छ,
हजुर
गीतसँग जोडिएको प्रश्न छ। प्रश्न यस्तो प्रकारको छ।
हजुर,
दिल होम होम करे घबराए, घन घम घम करे गर जाए, यो कुन फिल्मको गाना हो?
कुन फिल्मको गाना हो? दिल होम होम करे बुकु होम होम करे भन्ने कुन फिल्मको गाना हो? र पहिला मैले दिएकी थिएँ भन्नुहुन्छ सरिता रेग्मीजी, हजुरले पहिला दिनुभएको होला, तर हाम्रो बिचमा पहिले हजुरको उत्तर आएको छैन। कुन फिल्मको गीत हो भनेर दिनुभएको भने यहाँ उत्तर आउँदैछ। स्मिता घिमिरेजी भूपेन हजारिका लेख्नु भएको छ। यहाँ गायकको नाम सोधिएको छैन हजुर, यहाँ फिल्मको नाम सोधिएको छ। र रुदाली भनेर दीपक गौतमले भन्नुभएको छ भने स्मिता घिमिरेजीले भूपेन हजारिका भन्नुभयो, विमल बरालजीले रुदाली भन्नुभयो, गोपाल प्रियङ्का उपाध्यायजीले भूपेन हजारिका दा भन्नुभएको छ, उत्तरा देवीजीले रुदाली भन्नुभएको छ, भास्कर गौतमजीले भूपेन हजारिका, गोपाल प्रियङ्का उपाध्यायजीले रुदाली, विराज कौशिकजीले रुदाली, सरिता गौतमजीले रुदाली, टङ्क सुवेदीजीले रुदाली भन्नुभयो। र रुदाली भनेर जसले पनि उत्तर दिँदै हुनुहुन्छ र भूपेन हजारिका भनेर पनि उत्तर आउँदैछ। प्रश्न भेट्ने अगाडि नै एन्सर आउन थाले त यो हजुरको नेटवर्कको प्रब्लम हो हजुर। नेटवर्कले गर्दाखेरि हजुरको अलिकति लाइभ ढिलो चल्दैछ होला मलाई लाग्दैछ र त्यसैले गर्दा यस्तो देखिन्छ। एकछिन लाइभमा बनिराख्नु होला, आफै लेभलमा आउँछ मलाई लाग्छ।
नभए रिफ्रेस गर्दा भइहाल्छ।
रिफ्रेस गर्नुहोस् एकबार, स्किप गरेर मिनिमाइज गरेर फेरि जानुहोस् फेसबुकमा, मलाई लाग्छ त्यसरी गर्दा आउँछ। वन्दना आचार्यजीले रुदाली भन्नुभएको छ। र अब हामी यो प्रश्नलाई पनि धेरै समय दिन्नौँ। बुकु होम होम करे भन्ने गीत कुन फिल्मको हो?
धेरै समय।
भूपेन हजारिकाले गाउनुभएको गीत हो। हजुर, तारा गौतमजी भूपेन हजारिकाले गाउनुभएको गीत हो, तर कुन फिल्मको गीत हो? Singer Bhupen Hazarika and Lata Mangeshkar Rudali movie 1993 भनेर विमल बरालजीले डिटेल्स लेखिदिनु भयो। र अब हामी विलम्ब गर्दिनौँ। के हुन्छ त उत्तर सर?
सही उत्तर रोदाली नै हो।
हजुर, रुदाली भनेर दीपक गौतमजीले दिनुभएको रहेछ। उहाँलाई धेरै धेरै बधाई छ। जसले जसले पनि रुदाली भनेर उत्तर दिनुभयो उहाँहरूले सही उत्तर दिनुभएको हो। धेरै धेरै बधाई दिन्छु सबैजनालाई। र छिटो उत्तर दिने प्रयास गर्नुभयो भने मात्रै हजुरको नाम डायरीमा आउनेछ र म आशा गर्छु अवश्य हजुरले प्रयास गर्नुहुन्छ। र अर्को प्रश्न अब हामी हजुरहरूको समक्ष ल्याउनेछौँ। 16 जना जोडिसक्नु भएको छ। मेरोमा स्लो जस्तो त लाग्यो, त्यही लागि पछाडि कमेन्ट जाँदैछ। हजुर हजुर, त्यस्तै हुन्छ, धेरैजनाको कम्प्लेन आउँछ। कार्यक्रम सकिए पछाडि मेरो वाट्सएपमा धेरैजनाले स्क्रिनसट मारेर पठाउनुहुन्छ कि मैले पहिले दिएको थिएँ, मेरो चाहिँ किन आएन भनेर। अब मैले त्यसमा के उत्तर दिनु? हजुरको नेटको प्रब्लम हुन सक्छ, र हजुरहरूको भन्दा राम्रो नेटवर्क भएको कसैको छ भने लेखेर पठाउने बित्तिकै पुग्छ र हाम्रो 1-2 सेकेन्ड लेट हुन्छ यसमा, त्यस्तै खालको हुन्छ। अब केही छैन, नराम्रो नपाउनु होला, उत्तर दिने प्रयास गरिराख्नु होला, हजुरको पनि पहिले आउन सक्छ। रुदाली भनेर सविता रेग्मीजीले भन्नुभयो, जसले जसले पनि रुदाली भन्नुभयो बधाई छ सबैजनालाई। यो प्रश्नको उत्तर दीपक गौतमजीले सर्वप्रथम दिनुभएको थियो र अब हामी अर्को प्रश्नपट्टि जाँदैछौँ, छुट्टिदिनु होला।
अर्को प्रश्न एकदमै सजिलो छ, एकदमै सजिलो छ, कति हो कति सजिलो छ, वर्णनै गर्न सकिँदैन।
हजुर
The heart throb of Assam भनेर कसलाई जानिन्छ?
फेरि सोध्नु त।
The heart throb of Assam भनेर कसलाई जानिन्छ?
हार्ट थ्रब,
अर्थात् हजुर, अर्थात् आसामको धड्कन भनेर कसलाई जानिन्छ?
हार्ट बिट न के भन्छन् त हौ कि के इङ्ग्लिसमा त अलिकति कम्ती पो छु त हौ।
होइन, हार्ट थ्रबै भन्छ,
अच्छा अच्छा, हार्ट ड्रप अफ आसाम भनेर कसलाई भनिन्छ?
होइन हार्ट बिट पनि भन्छन्, हार्ट थ्रब पनि भन्छन्।
हजुर हजुर, उत्तर आउँदैछ। सबिता रेग्मीजी राधे राधे, हजुर राधे राधे छ। छिटै पठाए जस्तो लाग्छ भन्दै हुन्छ उत्तरा देवीजी, हजुर त्यस्तै लाग्छ, मैले पहिले पठाएँ अब चाहिँ मेरै नाम पहिले आउँछ होला जस्तो लाग्छ, तर 3जना 4जनाको पछाडि नाम भन्दाखेरि अनि छक्क परिन्छ यार, के हुँदैछ यहाँ जस्तो, होइन? त्यस्तै हो। उत्तर आउँदैछन् जुबिन गार्ग भनेर दीपक गौतमजीले भन्नुभएको छ भने प्रियङ्का उपाध्यायजीले गार्ग जुबिन दा भन्नुहुँदैछ। जुबिन भनेर अनिल आचार्य, स्वागत छ अनिल। सरिता गौतमजी भूपेन हजारिका भन्नुभएको छ। भास्कर गौतम, ओ सरी भास्कर पराजुलीजीले जुबिन गार्ग भन्नुभएको छ। यहाँ हार्ट भनेर सोधिएको छ, गीतकारको नाम भन्दै हुनुहुन्छ हजुरहरू, अरू पनि त कोही हुन सक्छन् असमको हार्टबिट, धड्कन, असमको धड्कन। विमल बरालजीले पनि जुबिन गार्ग भन्नुभयो, सविता रेग्मीजीले पनि जुबिन गार्ग भन्नुभयो। अर्को देखेर त भन्नुभयो भएन, थोकै हुनसक्छ है, हेमन्त मामा पनि हुन सक्छन् नि, असमको धड्कन त अहिले हेमन्त मामा, हेमन्त विश्व शर्मा पनि हुन्।
हेमन्त त पुरा छाएका छन् नि,
असममा मात्रै होइन, असमदेखि बाहिर पनि हेमन्तको चर्चा सुन्न पाइन्छ। जुबिन भनेर वन्दना आचार्यजीले भन्नुभयो।
पुरै छन्।
मलाई लाग्छ अब हजुर हाम्रा दर्शकवृन्दहरूले अर्को उत्तर दिनुहुन्न होला र अब हामी विलम्ब नगरौँ, उत्तरपट्टि जाउँ होला होइन सर?
हजुर हजुर, उत्तरपट्टि जाँदाखेरि सही उत्तर जुबिन गार्ग हो। जुबिन गार्गलाई the heart throb of Assam भनिन्छ।
जुबिन गार्ग। लासित बर्फुकन भनेर पनि भन्नुभएको छ, गलत उत्तर हो। हजुर सन्तोष दमाईजी गलत उत्तर हो यो, जुबिन गार्ग नै हो। Heart throb of Assam Zubeen Garg नै हो भन्नुहुँदैछ विमल बरालजीले। टङ्क सुवेदीजी जुबिन गार्ग, मैना गौतमजी जुबिन गार्ग, गोपाल प्रियङ्का मलाई त क्वेसन भन्दा एन्सर पहिले आउँछ हो। हजुर नेटवर्ककै प्रब्लम हो। र यहाँ जुबिन गार्ग भनेर जसले जसले पनि उत्तर दिनुभयो सही उत्तर हो। दीपक गौतमजीले सर्वप्रथम उत्तर दिनुभएको रहेछ। जुबिन गार्ग भनेर धेरै धेरै बधाई छ र एउटा पोइन्ट प्लस हुन्छ उहाँको। र अब अर्को प्रश्नपट्टि जाँदैछु। कस्तो खालको प्रश्न छ सर अर्को?
अर्को प्रश्न पनि सजिलै छ। सुपर डान्सर च्याप्टर 3 मा फ्लोरिना गोगोईले कहिले ट्रफी जितेकी थिए?
सन भनेर केटीको नामै सोधिदिनु भएको थियो भने नि हुन्थ्यो होला। फ्लोरिना गोगोईले सुपर डान्सर च्याप्टर 3 को विनर भएकी थिए भने कति सनमा भएकी थिए? सन सोध्नु भएको छ। जुबिन भनेर सरिता रेग्मीजीले भन्नुभयो। जुबिन सही उत्तर हो। अझै अघिको फ्लोरिना गोगोई सिजन 3 को विनर हुनुहुन्थ्यो भने कति सनमा विनर हुनुभएको थियो? 21 जना जोडिसक्नु भएको छ हाम्रा दर्शकवृन्द। र अहिलेसम्म लाइक भने 17वटा मात्रै छन्। सबैजनाले लाइकको बटनलाई दबाइदिनु होला। दीपक गौतमले पास भन्नुभयो। ओ होइन, पहिले उत्तर आएको रहेछ रेखा उपाध्यायजीको 2021 भनेर। दीपक गौतमले पास भन्नुभयो। प्रियङ्का उपाध्याय, गोपाल प्रियङ्का उपाध्यायजीले 2022 भन्नुभयो। उत्तरा देवीजीले 2024, विमल बरालजीले 2024, भास्कर परालजीले 2022, सरिता गौतमजीले 2023, विराज कौशिकजीले 2023 भन्नुभएको छ।
र यहाँ प्रश्न हो फ्लोरिना गोगोई, देख्नुभएको छ होला क्युट एउटा स्माइलको साथ बहिनीको धेरै पोस्टहरू हामी देख्न पाउँछौँ, रिल्सहरू पनि उहाँले बनाउनुहुन्छ बहिनीले। र फ्लोरिना गोगोईले कुन सनमा विनर भएकी थिए? डान्स 4 कि 3 भन्दै हुनुहुन्छ, 4 कि 3 हो सर?
ओहो, 4 कि 3 थियो त, च्याप्टर 3 होला।
3 नै भन्दै हुनुहुन्छ, 3 नै हुनसक्छ, 3 हुनसक्छ। हजुरहरूले पनि अवश्य जान्नुहुन्छ होला, हाम्रो प्रश्नहरूमा पनि केही भुल हुनसक्छ, अलिकति सुधार गरिदिनु होला, केही छैन। 2023 टङ्क सुवेदीजीले भन्नुभएको छ भने अब हामी उत्तरपट्टि जाउँ। कति सनमा चाहिँ हो त फ्लोरिनाले विनर भएकी?
उत्तर भन्नुभयो, भन्नु पर्यो।
यहाँ त एकजनाले त डेट पनि लेखिदिनु भएको छ, मञ्जुला देवी उपाध्यायजीले 9 अक्टोबर 2021 भनेर डेट पनि लेखिदिनु भएको छ। 3 होइन 4मा चाहिँ होला भन्दै हुनुहुन्छ विमल बरालजीले। अच्छा, 3 र 4मा कन्फ्युज छौँ हामी, यसको गर्नेछौँ छलफल। ठिकै छ, भनिदिनु होला उत्तर।
उत्तर 2021 हो, 9 अक्टोबर। हुन त मैले तारिक सोधेको थिइनँ।
9 अक्टोबर 2021। हजुर, यहाँ रेखा उपाध्यायजीले सर्वप्रथम उत्तर दिनुभएको रहेछ, उहाँलाई धेरै धेरै बधाई दिन्छु। र जसले जसले पनि 2021 सन् भन्नुभएको थियो उहाँलाई धेरै धेरै बधाई छ। र 9 अक्टोबर भनेर पनि लेख्नुभएको रहेछ, उहाँलाई पनि राम्रो जानकारी राख्नुभएको रहेछ यो विषयमा, उहाँलाई धन्यवाद दिन्छु। रेखा उपाध्यायजी, हजुरको नाम लेखा गयो यहाँ र हजुरलाई एउटा पोइन्ट प्लस गरिन्छ। अब हामी अर्को प्रश्नपट्टि जाँदैछौँ, राख्नु होला सर अर्को प्रश्न।
अर्को प्रश्न अझै सजिलो छ। आसामका प्रश्नहरू अलिक सजिला सजिला भए।
हजुर हजुर
अब हामी अलिकति फलोवरपट्टि जाउँ, सोसियल मिडियापट्टि जाउँ।
हजुर,
सोसियल मिडियामा हाम्रा अब आसामका फेमस अहिले ब्लगर भए एउटा डिम्पु बरुवा, अर्का भए हाम्रा गोर्खे सन्तान सोनु छेत्री, सोनु ब्लग्स भन्ने छ। र तुलनामूलक चालले पाराले डिम्पु बरुवा र सोनु छेत्रीका कसका फलोवर धेरै छन्?
सब्सक्राइबर होला फेसबुकको होइन, युट्युबको?
सब्सक्राइबर।
हजुर, सब्सक्राइबर। डिम्पु बरुवालाई हजुरहरूले अवश्य भिडियो हेर्नुभएको थियो होला। आसामका डिम्पु बरुवा साह्रै राम्रो भिडियोहरू बनाउनुहुन्छ, ब्लग भिडियोहरू, सामाजिक क्षेत्रका कुराहरूलाई लिएर बनाउनुहुन्छ। र अर्को एउटा सोनु ब्लग भन्ने छ, सोनु ब्लग भन्ने कहिले घरको काम गरेको, कहिले के को र थारमा हिँडेको यताउता, अवश्य हेर्नुभएको थियो होला रिलमा। र हिन्दीमा ब्लग बनाउँछ सोनुले। र कसका फलोवर्स सब्सक्राइबरहरू बेसी छन्? र यहाँ उत्तर आउन सुरु भएको छ। कसले कसले के के भन्दै हुनुहुन्छ त? अनिल आचार्यजीले डिम्पु भन्नुभएको छ भने सरिता गौतमजीले सोनु ब्लगको भन्नुहुँदैछ। गोपाल प्रियङ्काजीले पनि सोनु भाइ भन्नुहुँदैछ। दीपक दाहालजीले सुनिल छेत्री भन्दै हुनुहुन्छ। सुनिल छेत्रीको नाम उल्लेख भएको छैन हजुर। यहाँ दुईजनाको नाम भनेको छ, सोनु ब्लग र डिम्पु बरुवा। उत्तरा देवीजी डिम्पु बरुवा भन्नुहुँदैछ, रेखा उपाध्यायजी सोनु छेत्री भन्नुहुँदैछ, दीपक गौतमजी डिम्पु भन्नुभयो भने यशोदा गौतमजी राधे राधे छ हजुर, स्वागत छ, नमस्कार छ तपाईँलाई। सरिता रेग्मीजी सोनु भाइ भन्नुहुँदैछ भने विमल बरालजीले पास भन्नुभयो। युट्युब हेर्नु हुँदो रहेछ विमल बरालजी। सन्तोष दमाईजीले पनि डिम्पु भन्नुभएको छ, टङ्क सुवेदीजीले पनि सोनु भन्नुभएको छ, मञ्जुला देवी उपाध्यायले सोनु छेत्री भन्नुभयो, तारा गौतमजीले सोनु ब्लग भन्नुभएको छ, वन्दना आचार्यजीले डिम्पु भन्नुभएको छ। हजुरहरूले डिम्पु बरुवाको भिडियो अवश्य हेर्नुभएको छ होला। मैले सर्वप्रथम हेरेको थिएँ डिम्पुको भिडियो, जुन हाम्रो सुशान्त सिंह राजपुतको सुसाइड केसको भएको थियो, त्यो टाइममा उसको भिडियो हेरेर मलाई यस्तो भइरहेको थियो नि कि हाम्रो आसाममा पनि यस्तो खालको एउटा मोटिभेट गर्ने मान्छे रहेछ भनेर साह्रै खुसी लागेको थियो। र साह्रै राम्रो भिडियो बनाउँछ डिम्पुले, आसामिस भाषामा साह्रै राम्रो। र सुनिल छेत्रीको पनि अवश्य हेर्नुभएको छ होला, हिन्दीमा नाके बोलीले भिडियो बनाउँछ, अवश्य हेर्नुभएको छ होला। र साह्रै फेमस, साह्रै नै फलोवर्सहरू धेरै छन् उहाँका सब्सक्राइबरहरू। र यो प्रश्नको उत्तरपट्टि अब हामी जाउँ होला होइन सर?
हजुर हजुर,
कसका सब्सक्राइबर धेर छन् त?
मैले भेटेको डाटा अनुसार चाहिँ सोनु ब्लग्सका सब्सक्राइबर धेरै छन्।
हजुर, सोनु ब्लग्सका सब्सक्राइबर धेर छन् भने यहाँ सरिता गौतमजीले भन्नुभएको रहेछ सोनु ब्लग्सको भनेर सर्वप्रथममा। डिम्पुको होइन, डिम्पुको 3 मिलियन्सबाट प्लस छन् भने सोनुको 5 मिलियन प्लस छन्। मैले पनि हेरिरहेको थिएँ। र सोनु भनेर सरिता गौतमजीले दिनुभयो, उहाँको नाम यहाँ लेखा जान्छ।
र जसले जसले पनि सोनु भनेर दिनुभएको थियो उहाँलाई धेरै धेरै बधाई छ। रूपम तिमसिनाजीलाई नमस्कार भन्दै हुनुहुन्छ गोपाल प्रियङ्काजीले।
नमस्कार नमस्कार।
प्रिय दर्शकवृन्द, हजुरहरूलाई कुनै पनि संरचनाको प्रति अथवा हामी दुईजना प्रश्नकर्ता र सञ्चालनको विषयमा पनि केही प्रश्नहरू सोध्न छ भने सोध्न सक्नुहुन्छ निर्धक्क भएर। र अब हामी अर्को प्रश्नपट्टि जाँदैछौँ। कस्तो प्रश्न छ त सर अर्को?
अर्को प्रश्न अलिक अप्ठ्यारो खालको छ, हुन त सजिलो हो तर प्रश्न चाहिँ अप्ठ्यारो छ, उत्तर त सजिलो छ।
दर्शकवृन्दका लागि कुनै अप्ठ्यारो हुँदैन। हजुर सोध्नु होला।
अहिले भर्खरै असममा निकै चर्चित भएकी एउटी गायिका, असममा भर्खरै चर्चित भएकी एउटी गायिका मर्मिता मित्र, उहाँले पहिलोचोटि स्टेज सो कहिले गरेकी थिए?
के भन्नुपर्छ यसमा? सन् भन्नुपर्छ न डेट पनि भन्नुपर्छ?
हुन्छ, सन् भन्दा हुन्छ, र सन् होइन, सन् र महिना पनि भन्नुपर्छ है।
अच्छा अच्छा ठिक छ। डेट नभनेर मन्थ पनि भन्न सकिन्छ सनको साथसाथ। र कुन इयरको कुन महिनामा पहिलो सो गरेको थिएँ? नाम एकखेप फेरि पढिदिनु होला प्रश्न।
मर्मिता मित्र भन्ने एउटी हुन त बेङ्गलकी छोरी हो, आसामकी बुहारी हो, ऊ आसाममा बिहे भएर आएकी हो।
हजुर
अनि उसले स्टेज सो गर्न थालेकी छ, अहिले त एकदम पुरा भाइरल छ।
हजुर।
र उहाँको पहिलो स्टेज सो कहिले भएको थियो?
मर्मिता कहिले भएको थियो? 2022 भनेर गोपाल प्रियङ्का उपाध्यायजीले दिनुभएको छ। अप्रिल 2025, अप्रिल 25 लेख्नु भएको छ। 25 डेट लेख्नु भएको कि 2025 लेख्नु भएको हो अनिल आचार्यजी? एकखेप कन्फर्म गराइदिनु होला तलपट्टि। गोपाल प्रियङ्का उपाध्यायजी नोभेम्बर भन्नुभएको छ भने वन्दना आचार्यजीले 2020 भन्नुभएको छ। उत्तरा देवीजीले 2023 भन्नुभएको छ। मर्मिता भन्ने नाम अब मैले टाइटल चाहिँ अलिकति अप्ठ्यारो रह्यो, के अरे नाम टाइटल?
मर्मिता मित्र, मर्मिता मित्र
मित्र मित्र छ। मर्मिता मित्र भन्ने एउटी गायिका अहिले असममा फेमस छिन् अरे। 2025 अरे अनिल आचार्यजीले भन्नुभएको। र उत्तर आउँदैछन्, मलाई लाग्छ अहिलेसम्म सही उत्तर आइसकेको छैन होला। महिना र सन् लेख्नुपर्छ। कहिले फर्स्ट स्टेज सो गरेकी थिए भनेर आउँदैछ। असममै गरेकी होइन फर्स्ट सो?
असमै असमै
के भाषाका गीत गाउँछिन् तपाईँलाई थाहा छ?
आसामिस, आसामिस गाउँछ, बेङ्गोली पनि गाउँछ, हिन्दी पनि।
आसामिस। अच्छा अच्छा अच्छा, ठिकै छ। अप्रिल 2006 भनेर विमल बरालजीले भन्नुभएको छ। मञ्जुला देवीजीले 23 अक्टोबर 2024 भन्नुभएको छ। गोपाल प्रियङ्का उपाध्यायजीले मैले नसुनेको क्वेसन रहेछ। हजुर मलाई पनि त्यस्तै त्यस्तै लाग्यो, तर अब फेमस भन्दाखेरि हुनसक्छ, जानेको पनि हुनसक्छ। बेङ्गोली भन्नुहुँदैछ सरिता रेग्मीजीले, होला बेङ्गोली गीत गाउने बेङ्गोली केटी नै अरे। 2024 इन डिसेम्बर भन्नुहुँदैछ। र अब हामी विलम्ब नगरौँ, यो प्रश्नको सही उत्तरपट्टि जाउँ होला। के हुन्छ त प्रश्नको सही उत्तर सर?
सही उत्तर चाहिँ 31 मार्च 2025 बङ्गाईगाउँको गान्धी मैदानमा गाएकी हो, गरेको हो स्टेज सो।
अच्छा, मार्च 2025 हुन्छ नि उत्तर।
मार्च 31 मार्च 2025 बङ्गाईगाउँको गान्धी मैदान भन्ने।
उहाँ त मार्च अप्रिल भनेर गीता शर्माजीले 16 अप्रिल भनेर दिनुभएको छ। मार्च त कसैको आएको छैन सर उत्तर। 2025 भनेको उत्तरलाई सही मान्न सकिन्छ होला अब?
मार्च, अब मार्च आएको छैन भने अब 25लाई नै सही मान्नु पर्यो,
त्यसो भए त अनिल आचार्यजीले मार्नु भएको छ।
किन 25 त सही छ नि त।
हजुर, अनिल आचार्यजीले भन्नुभएको छ सर्वप्रथम 2025 भनेर उहाँले एक महिना गडबड गर्नुभएको छ, त्यही पनि सही हो। अप्रिल 2024 गलत उत्तर हो हजुर, 2025 को हो यो फेमस भयो कि। र अनिल आचार्यजीको नाम लेखा जान्छ। र अब अर्को प्रश्नपट्टि जाँदैछौँ। कस्तो खालको प्रश्न छ सर अर्को?
अर्को प्रश्न सजिलो छ। इतिहास प्रसिद्ध र हिन्दुत्वको पहिचान गराउने असमिली नृत्यको नाम के हो?
रामप्रसाद दाहालजी राधे राधे हजुर, स्वागत छ।
इतिहास प्रसिद्ध
राधे राधे छ हजुरलाई, नमस्कार छ। इतिहास प्रसिद्ध
र हिन्दुत्वको पहिचान गराउने असमिली नृत्यको नाम के हो?
असमिली नृत्यको नाम के हो? 2020 15 अप्रिल भनेर तारा गौतमजीको भर्खर कमेन्ट आउँदैछ। हजुर गलत उत्तर हो हजुरले दिएको।
नेट साह्रै स्लो छ।
रामप्रसादजी सत्रिया भन्नुहुँदैछ।
सात्रिया उत्तर आउन सुरु भएको छ र प्रश्न फेरि एकखेप राखिदिनु होला सर, दर्शकवृन्दले बुझ्नु भएन कि।
ल ल, इतिहास प्रसिद्ध र हिन्दुत्वको पहिचान गराउने असमेली नृत्यको नाम के हो? एउटा डान्स फर्म छ असममा, त्यसले इतिहास बोकेको छ र विश्व बुरन्जी प्रसिद्ध पनि हो त्यो नृत्य। त्यो नृत्यको नाम के हो?
अच्छा, बिहु भनेर आउँछ उत्तर जस्तो लागिरहेको छ। बिहु त कसैले लेख्नु भएन, बिहु पनि। अच्छा, अब उत्तर आउँदैछन्। कस्ता खालका उत्तर छन् भने मञ्जुला देवी उपाध्यायजीले क्षत्रिय नृत्य भन्नुहुँदैछ भने सविता रेग्मीजीले पनि क्षत्रिय भन्नु र उत्तरा देवीजीले क्षत्रिय भन्नुभएको छ। बिहु भनेर स्मिता घिम्रेजीले भन्नुभएको छ भने सरिता गौतमजीले क्षत्रिय नृत्य भन्नुभएको छ। गोपाल प्रियङ्का उपाध्यायजीले टोटल्ली पास अरे र वन्दना आचार्यजीले क्षत्रिय नृत्य भन्नुभएको। सन्तोष दमाजीले कठरिया खाथारिया भन्नुभएको छ। विमल बरालजीले शङ्करदेवले गरेको थिए नाम क्षत्रिय भन्नुहुँदैछ। र नवराज खड्काजी हजुरलाई धेरै धेरै स्वागत छ। हजुरले बिहु लेखेर उत्तर दिनुभएको छ र जसोदा गौतमजीले क्षत्रिय भन्नुहुँदैछ। कस्तो खालको प्रश्न रहेछ त, सबैजनाले क्षत्रिय भन्दै हुनुहुन्छ र यो इतिहास प्रसिद्ध नृत्य रहेछ। हेर्नुहोस् त, हामीलाई थाहा नै छैन, मलाई त थाहा नै रहेनछ यो प्रश्नको यो कुरो। र हामी आसामका हौँ तर आसामबाट इतिहास प्रसिद्ध भएको यस्तो ठुलो नृत्य रहेछ र अहिलेसम्म हामीलाई थाहा नभएको लज्जाजनक कुरो हो हजुर। यस्ता कुराहरूको हामीले नलेज राख्नै पर्छ र गाउँठाउँमा कुनै ठाउँमा गए ठाउँमा कसैले सोधिदियो भने धेरै लाजको कुरो हुन्छ हाम्रो बिचमा। त्यसैले यी कुराहरूको समावेश हाम्रो बिचमा छलफल कुराहरू भइरहेको राम्रो। र उत्तरपट्टि अब हामी जाउँ होला होइन त सर?
हो, यसको सही उत्तर हुन्छ सत्रिया नृत्य।
क्षत्रिय नृत्य।
नृत्य।
अनिल आचार्यजीले के भन्नुभएको छ भने बारे बरनिया नृत्य भनेर भन्नुभएको छ। गलत उत्तर हो हजुर, क्षत्रिय नृत्य सही उत्तर हुन्छ। तारा गौतमजीले पनि भन्नुभयो। र सर्वप्रथम कसले भन्नुभएको रहेछ त क्षत्रिय नृत्य? हेरौँ है त, रामप्रसाद दाहालजीले भन्नुभएको रहेछ। उहाँको उत्तरलाई हाइलाइटमा हामीले स्क्रिनमा ल्याएका छौँ र उहाँको नाम पनि यहाँ लेखा जान्छ। पंकज कुमार हेलो, स्वागत है आपका। र यहाँ 8 नम्बरको नाम हुन्छ रामप्रसादजी।
यो सत्रिया नृत्य,
हजुर भन्नुहोस्।
यो सत्रिया नृत्य चाहिँ अब हामीले सत्रिया नृत्य पुरै नदेखे पनि सत्रिया नृत्यको सानो सानो टुकुडाहरू चाहिँ हामी यो आसाममा भएका मान्छेहरूले हामीले धेरै जसोले भावना भन्ने एउटा आसामिस संस्कृति जगतमा एउटा हुन्छ, नामघरमा पाच्छम भावना।
हजुर,
त्यो भावना हुने अघि अघि एउटा सूत्रधार भन्ने निक्लिन्छ, त्यो पनि एउटा माने सत्रिया नृत्यको एउटा सानो अंश हो त्यो पनि।
अच्छा, ठिकै छ। 26 जना जोडिसक्नु भएको छ। सबैजनाले लाइक गरिदिनु होला कृपया। 26 जनाको 26वटा लाइक त हुनुपर्छ कमसेकम। र म आशा गर्छु सबैले लाइकको बटन दबाइदिनु होला छिटो छिटो गरेर। अर्को प्रश्नपट्टि जानुभन्दा अगाडि लाइक गरेर मात्रै उत्तर दिनु होला है। र अब हामी अर्को प्रश्नपट्टि जाँदैछौँ। कस्तो खालको प्रश्न छ सर अर्को?
ल, प्रश्न सजिलै छ। अर्को प्रश्न सोध्ने अगाडि म जम्मै दर्शकवृन्दलाई हात जोडेर बिन्ती गर्दछु, यो हाम्रो पेजलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, अलिकति यसलाई अझै अलिक भाइरल गराउन हामीहरूलाई मद्दत गरिदिनु होला। र त्यति भन्दै म फेरि अब अर्को प्रश्नतिर लम्किँदैछु।
हजुर हजुर हजुर।
स्वर्ण कमल पुरस्कार प्राप्त पहिलो असमिया चलचित्र के हो?
स्वर्ण कमल पुरस्कार प्राप्त पहिलो असमिया चलचित्रको नाम के हो?
हजुर,
र सुन्नु भएको छ कसैले जान्नु भएको छ भने उत्तर आउँदै गर्छ।
फेरि त परिचालकको नाम भन्दा पनि नाम पनि भन्नुपर्ने हो, तर मैले त्यो भन्न भनिनँ।
सर मुसुक्क हाँसेर भन्नु भन्ने हुन्छ कि क्या हो? विमल बरालजीले हाँसेर भन्नु अरे सर।
ए ल ल, स्वर्ण कमल पुरस्कार प्राप्त पहिलो असमिया चलचित्रको नाम के हो?
रूपही भनेर अनिल आचार्यजीले दिनुभएको छ। रामप्रसाद दाहालजीले हलदिया सराए बाउधान खाए भनेर दिनुभयो। विमल बरालजीले हालदिया सराए बाउधान खाई भनेर दिनुभएको छ। रूपही भनेर सरिता गौतमजीले दिनुभयो।
जानु बरुवा, जानु बरुवा, जानु बरुवा भनेर दिनुभएको छ रेखा उपाध्यायजीले। के फिल्म हो त के हो? फेरि एकखेप प्रश्न गरिदिनु होला सर।
स्वर्णकमल पुरस्कार प्राप्त पहिलो असमिया चलचित्रको नाम के हो?
स्वर्णकमल पुरस्कार प्राप्त पहिलो असमिया चलचित्रको नाम जयमती भनेर पनि दिँदै हुनुहुन्छ वन्दना आचार्यजीले। सन्तोष दमाईजीले पनि जयमती नै भन्नुभएको रहेछ। सिनेमा भन्नुहुँदैछ दीपक दाहालजीले। दीपक दाहालजी हाम्रा सिक्किमबाट हुनुहुन्छ र आज आसामिसको प्रश्नहरू अलिकति परिदिएर उहाँलाई अलिक असुविधा परे जस्तो लाग्दैछ। त्यही पनि उहाँ हाम्रो यस लाइभमा बनिराख्नु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। र टङ्क सुवेदीजी जयमती भन्नुभयो र उत्तरहरू आउँदैछन्। हालदिया सराये पाउधान खाए बिजु देवीजीले दिनुभएको रहेछ। र अब हामी विलम्ब नगरौँ होला होइन सर? उत्तर के हाम्रो बिचमा आइसक्यो होला?
उत्तर आइसक्यो।
अच्छा, भनिदिनुहोस् के हो यो प्रश्नको उत्तर।
स्वर्णकमल पुरस्कार प्राप्त पहिलो असमिया चलचित्रको नाम हो हालधिया सराय बाउधान खाए र यसका परिचालक थिए जाहनु बरुवा। अरू यसमा एक्टिङ गर्ने व्यक्ति चाहिँ हुनुहुन्थ्यो हाम्रै घरदेखि अलिकति परतिर 9 किलोमिटर परतिरका इन्द्र बनिया भन्ने।
अच्छा, हालदिया सराय बाउधान खाए भन्ने मुभी रहेछ, यो पनि अब जान्न पाइयो। मनु बरालजी भट्टराईजीले राधे राधे हजुर, राधे राधे छ, स्वागत छ हजुरलाई, धेरै धेरै स्वागत गर्दछु। र विमल बरालजीले पनि हालदिया सराय बाउधान खाए 1972 भन्नुभएको छ। सम्पूर्ण सही उत्तर हो। जसले जसले पनि हालदिया सराय बाउधान खाए भन्नुभयो। जयमती गलत उत्तर हो। र अब हामी अर्को प्रश्नपट्टि जाँदैछौँ। त्यसको अगाडि रामप्रसाद दाहालजीलाई धेरै धेरै बधाई दिन्छु र उहाँको एउटा पोइन्ट प्लस गर्दैछु। र अब हामी अर्को प्रश्नपट्टि जाँदैछौँ। कस्तो खालको प्रश्न छ सर अर्को?
अर्को प्रश्न पनि चलचित्रसँगै जोडिएको छ,
हजुर।
तर यसपालि अलिक भिन्दै खालको। महिला निर्देशकद्वारा निर्देशित पहिलो असमिया चलचित्र कुन हो?
कविता रिजालजी नमस्कार छ हजुर। म पनि हेरिरहेकी छु है हजुर। हजुरलाई धेरै धेरै स्वागत छ हजुर। हेर्नुहोला, प्रश्नहरूका उत्तर दिने प्रयास अवश्य गर्नुहोला। आसामका चलचित्र जगत अथवा सोसियल मिडियाहरूको विषयमा प्रश्नहरू छन्। मञ्जुला देवीजीले हालदिया सराय बाउदान खाए भन्नुभयो, सम्पूर्ण सही उत्तर हो अघिको प्रश्नको। र अर्को प्रश्न राखिसक्नु भएको छ हाम्रो बिचमा। के प्रश्न छ सर, फेरि एकखेप भनिदिनु होला।
महिला निर्देशिकाद्वारा निर्देशित पहिलो असमिया चलचित्र कुन हो, जुन फिल्ममा चाहिँ महिला निर्देशक चाहिँ महिला हुनुहुन्थ्यो?
यो निर्देशक महिला डाइरेक्टरले डाइरेक्सन गरेको मुभीको नाम होइन र सोध्नु भएको?
मुभीको नाम।
हजुर, नयनमणि भनेर दिनुभएको छ 1984 अरे विमल बरालजीले। सविता रेग्मीजी नमस्कार गर्नुभयो, हजुरलाई धेरै धेरै नमस्कार छ। प्रश्नहरू अलिक कठिन जस्ता लाग्दैछन् कि क्या दर्शकवृन्दहरू? नयनमणि भनेर बिजु देवीजीले पनि दिनुभएको छ, सविता रेग्मीजीले पनि नयनमणि 1986 भन्नुभएको छ। महिला निर्देशिकाले निर्देशन गरेको पहिलो असमिया चलचित्रको नाम के हो? जयमती भन्नुभएको छ सरिता रेग्मीजीले। रेखा उपाध्यायजीले सुप्रभा देवी भन्नुभएको छ। उत्तरा देवीजीले अपरूपा भन्नुभएको छ। नयनमणि भन्नुभएको छ सरिता गौतमजीले। सविता रेग्मीजीले नयनमणि 1984 भन्नुभएको छ। अनिल आचार्यजीको पल्ले पढेन छ क्यार प्रश्नहरू, केही छैन। उहाँले इमोजी पठाउनु भएको छ, चिन्ता, गहन चिन्ता गरेको। र
सोच्दै हुनुहुन्छ होला।
अङ्गिका भन्नुभएको रहेछ विराज कौशिकजीले अघि नै उत्तर दिनुभएको रहेछ, मैले हेरिनछु अङ्गिका भनेर। र उत्तरहरू आउँदैछन्। बङ्गाली वधु 1993 भन्नुभएको छ। महिला निर्देशिकाले निर्देशन गरेको पहिलो असमिया चलचित्रको नाम सुप्रभा देवीले 1984 मा प्रस्तुत गर्नु भएको थियो नयनमणि? यो क्वेसन हामी सबैको होइन दीपक गौतम सर, हामी सोधेको होइन र भन्दै हुनुहुन्छ। अच्छा, हाम्रा विमल बरालजी अहिले यहाँ उपस्थित हुनुहुन्छ, उत्तरहरू दिँदै हुनुहुन्छ। उहाँ पनि यसरी नै कार्यक्रमहरू गर्नुहुन्थ्यो। उहाँहरूको पनि एउटा सङ्गठन जस्तो थियो, गोठ थियो। उहाँहरूले पनि धेरै कार्यक्रमहरू गर्नुभयो। उहाँहरूले अगाडि नै यो प्रश्न राख्नु भएको रहेछ क्यारा, कुरो गर्दै हुनुहुन्छ। मञ्जुला देवीजीले भिलेज रकस्टार भन्दै हुनुहुन्छ। र अब हामी विलम्ब नगरौँ होला होइन सर? के हो त यो प्रश्नको उत्तर?
हजुर हजुर, यो प्रश्नको सही उत्तर हुन्छ नयनमणि फिल्म। फिल्मको नाम चाहिँ नयनमणि नै हो र निर्देशिका पनि सुप्रभा।
हजुर हजुर, नयनमणि भनेर सर्वप्रथम उत्तर कसले दिनुभएको रहेछ भन्दा हाम्रा विमल बराल सरले नै दिनुभएको रहेछ र उहाँलाई धेरै धेरै बधाई छ। अब हामी विमल बरालजीलाई बधाई दिन्छौँ। जसले जसले पनि नयनमणि भनेर उत्तर दिनुभयो उहाँहरूलाई धेरै धेरै बधाई छ। राजु कोइरालाजीलाई पनि स्वागत गर्दछु, नमस्कार छ हजुर। अब हामी अर्को प्रश्नपट्टि जाउँ।
र विमल बरालजीलाई
हजुर
ल विमल बरालजीलाई धन्यवाद दिँदै म असमियामा एउटा कुरो भन्न मन लाग्यो, अन्यथा नलिनु होला।
हजुर भन्नु होला।
विमल दा আপুনি जुई भन्छ।
আপুনি जुई, यो चाहिँ तारिफमा भन्नुभएको हो, जुई भनेर हजुरले आगो लाग्नु भएको होइन। र अर्को प्रश्नपट्टि जाउँ सर।
त्यही त मैले तारिफमै भनेको हो।
हजुर बुझ्यो बुझ्यो।
अर्को प्रश्न पनि चलचित्रसँगै जोडिएको छ। हिन्दीबाट असमियामा अनुवाद गरिएको पहिलो चलचित्र कुन हो?
हिन्दी फिल्मलाई आसामिसमा ल्याइएको थियो अनुवाद गरेर, कुन फिल्म हो? नै सर मै पानी भन्ने हुनुहुन्छ। अर्को प्रश्न आइसकेको छ बरालजी, उत्तर दिनु होला। खन्ध्या राग भन्नु हुँदैछ दीपक गौतमजीले। कुन फिल्म हो? हिन्दी फिल्मबाट आसामिसमा अनुवाद गरिएको पहिलो फिल्म कुन हो? टानटान प्रश्न छन् है होइन त? जसलाई जसले पनि आएको छैन उत्तरहरू पास भनेर उत्तर दिँदै गर्नु होला। सरी।
पास भनेर उत्तर दिँदै गर्नु, त्यति हुँदा हामीलाई थाहा हुन्छ तपाईँहरू पेजमै हुनुहुन्छ भन्ने।
हजुर, सविता रेग्मीजीले राजु कोइराला होइन रन्जु कोइराला। हजुर गल्ती भएछ मबाट, रन्जु कोइराला हुनुहुँदो रहेछ उहाँ, धेरै धेरै गल्ती भयो मबाट, क्षमा चाहन्छु। रन्जु कोइरालाजीलाई स्वागत छ। एन चाहिँ गायब गर्दैछु मैले, राजु भन्दैछु। केही छैन, धेरैजनाको नाम पढ्दाखेरि खेलीमेली हुन्छ अलिअलि। उत्तर हाम्रो बिचमा आउँदैछन्। खन्ध्या राग अरे सविता रेग्मीजीले त्यही भन्नुभएको रहेछ। बिजु देवीजीले सन्ध्या राग भन्नुभएको छ। विमल बरालजीले सैधा राग भन्नुभएको छ। बुकु हम हम करे भनेर सरिता रेग्मीजीले भन्नुभयो। स्मिता घिम्रेजीले जयमती भन्नुभयो। रामप्रसाद दाहालजीले चमेली मेम साहब भन्नुहुँदैछ। सरिता गौतमजीले सन्ध्या राग भन्नुभयो। भास्कर गौतमजीले फेल भन्नुहुँदैछ, पास भन्नुभएको उहाँले। उहाँ चाहिँ फेल हुनुभएछ, मतलब उत्तर दिनु भन्दाखेरि त फेल हुनुपर्थ्यो नि त। ठिकै हो। विमल बरालजीले याद आयो गौतम सर भन्दै हुनुहुन्छ, मतलब पक्का त उहाँहरूले प्रश्न गर्नुभएको थियो होला अगाडि पनि। भास्कर पराजुलीजी चमेली मेमसाब भन्नुभयो। सविता रेग्मीजीले हाथी मेरा साथी भन्नुभयो। अब हामी विलम्ब गर्ने छैनौँ यो प्रश्नपट्टि। कस्तो खालको उत्तर हुन्छ सर यसको?
खोइ तिमीले पढेको उत्तर सुन्दाखेरि त सही उत्तर मैले जति पनि डाटा कलेक्सन गरेर यो प्रश्न बनाएको थिएँ त्यो प्रश्न मैले बनाएको उत्तर अनुसार त उत्तर एउटै आयो जस्तो मलाई लागेन। जे होस्, यो प्रश्नको सही
हजुर तपाईँले बनाएकै उत्तर सही हो, भन्नुहोस्।
उत्तर भाग्य हो। 1967 मा भएको थियो र यसको निर्देशक भूपेन हजारिका हुनुहुन्थ्यो।
भाग्य, भाग्य भनेर त कसैले पनि दीपक गौतमजीले अहिले भर्खर दिनुभएको रहेछ भाग्य भनेर, हाथी मेरा साथीको पछि। र यो प्रश्नलाई डिसमिस गरिन्छ अब, किनभने उत्तर भनिसके पछाडि उहाँको उत्तर देख्न पाइयो।
त्यही त।
बिजु देवीजीले पनि भाग्य भन्नुभयो, तर अन्तिम ढिलो भयो हजुरहरूले दिन। र अब हामी अर्को प्रश्नपट्टि जाँदैछौँ।
असमका पहिलो नाट्यकार को हुनुहुन्थ्यो?
रन्जु कोइरालाजी रुदाली रुदाली भन्नुहुँदैछ, गलत उत्तर हो हजुर। जयमती पनि गलत उत्तर हो। उत्तरा देवीजी कन्फ्युज भन्दै हुनुहुन्छ विमल बरालजीले, हजुर कन्फ्युज, त्यही भएर यो प्रश्नलाई डिसमिस गरियो। तारा गौतमजी जुमन सुमन भन्नुहुँदैछ, जुमन सुमन भन्नुभयो। उत्तर आउँदैछ होला। के अरे सर प्रश्न फेरि गरिदिनु होला।
असमको पहिलो नाट्यकार को हुनुहुन्छ?
असमको पहिलो नाट्यकार भूपेन हजारिका भनेर अनिल आचार्यजीले भन्नुभएको छ। रेखा उपाध्यायजीले शङ्करदेव भन्नुभएको छ। बिजु देवीजीले भूपेन हजारिका भन्नुभएको छ। श्रीमन्त शङ्करदेव भनेर दीपक गौतमजीले भन्नुभएको छ। शङ्करदेव भनेर सन्तोष दमाईजीले भन्नुभएको छ। भास्कर पराजुलीले शङ्करदेव भन्नुभयो। स्मिता घिम्रेजीले शङ्करदेव भन्नुभयो। असमको पहिलो नाट्यकार को हुनुहुन्थ्यो? विमल बरालजी सिमन शङ्करदेव भन्नुभएको छ। उत्तरा देवीजीले एक्ट लोखर, बुझिएन हौ हजुर। अच्युत लाहकर भन्नुभएको छ। सरिता गौतमजीले शङ्करदेव भन्नुभयो। टङ्क सुवेदीजीले रूपकुँवर भन्नुहुँदैछ। र पढ्न सक्ने उत्तर दिनुभयो भने म पढ्न सक्छु, मलाई नाम पढ्नलाई अलिक असुविधा उसुविधा हुँदैछ कोही कोही बेला। रूपकुँवर भन्नुभयो, शङ्करदेव भनेर उत्तर आउँदैछ। र कसैले भूपेन हजारिका पनि भन्नुभएको छ। सही उत्तर आइसक्यो होला त सर?
आयो।
भनिदिउँ होला नि विलम्ब नगरी। के
त्यसो भए असमको पहिलो नाट्यकारको नाम हो श्रीमन्त शङ्करदेव, शुद्ध उत्तर हो। र उहाँले पहिलो रचना गर्नुभएको नाटकको नाम हो चिह्न यात्रा।
श्रीमन्त शङ्करदेव भनेर सर्वप्रथम कसले उत्तर शङ्करदेव भनेर दिनुभएको रहेछ रेखा उपाध्यायजीले, र उहाँलाई धेरै धेरै बधाई छ।
त्यो चाहिँ हामीले
जसले जसले पनि श्रीमन्त शङ्करदेव भन्नुभयो सही उत्तर हो। ज्योतिष प्रकाश अग्रवाल गलत उत्तर हुन्छ हजुर। विमल बरालजीले भन्नुभएको छ आएकोलाई हेर्दा हेर्दै कति कतिखेर बिर्सिँदो रहेछु एन्सर दिन भन्दै हुनुहुन्छ। दुईतिर मण्डुला त त्यस्तै हुन्छ बरालजी, ध्यान दिनु होला। भास्कर पराजुलीजीले मेरो कमेन्ट लेट जाँदैछ, नेट एकैबारे स्लो भन्दै हुनुहुन्छ। हजुर नेटको प्रब्लम छ होला हो, अलिकति केही विचार गर्नुहोस्, यताउता दायाँ बायाँ गएर हेर्नुहोस्। बिजु देवीजीले फनी शर्मा हो भन्नुहुँदैछ। भास्कर पराजुलीले सेम सेम सर भन्दै हुनुहुन्छ। वन्दना आचार्यजीले आयो भन्नुभयो। अतुल्य के भन्नुभएको हो यो हजुरले पढ्नु पर्यो। अतुल भानु भएको तर देवीले, अच्छा अतुल लहकर भन्नुभएको अरे। हजुर हजुर मैले पढ्नै असुविधा पाएको छु होला। र यहाँ उत्तर सर्वप्रथम आइसकेको छ। सर्वप्रथम उत्तर दिनेको नाम मैले भनिसकेँ, को हुनुहुन्थ्यो भनेर, रेखा उपाध्यायजी हुनुहुन्थ्यो र उहाँलाई धेरै धेरै बधाई छ। सर अर्को प्रश्न कस्तो खालको छ त?
अर्को प्रश्न झन् सजिलो छ।
सोध्नु होला।
जुबिन गार्गले बलिउडमा पहिले गाएको गीत कुन थियो?
अब तपाईँले गाएर पनि सुनाउनुपर्छ उत्तर दिएपछि। गीतको कुरो सोधेपछि त गीत गाउनै पर्यो नि त।
होइन, दुई तिनवटा शब्द लेख्दा भइहाल्छ। होइन, जसको शुद्ध उत्तर पहिले आउँछ उहाँले चाहिँ गाएर सुनाउनु पर्यो दुई लाइन।
ठिक छ। अच्छा, उहाँले त अब आफू भए ठाउँमै सुनाउनुहुन्छ होला, हामीले सुन्न पाउँदैनौँ।
होइन, सरोजना पेजमा हालिदिँदा भइहाल्यो नि।
मन्जुला देवीजीले फटाफट टाइपिङ गरेर या आली भन्नुभएको छ। अनिल आचार्यजीले पनि या आली भन्नुभयो, या आली भनेर भास्कर पराजुलीले पनि भन्नुभएको छ। जुबिन गार्गले बलिउडमा पहिलो कुन गीत गाएको थिए? र उत्तर या आली भनेर आउँदैछ। या आली मदद अली भन्नुभएको छ विमल बरालजीले। सरिता गौतमजीले या आली भन्नुभयो।
सरिता रेग्मीजीले या अली रेहमवाली भन्दै हुनुहुन्छ। रेहमवाली यार पे कुर्बान है सभी या अली फिल्म रकस्टार अरे भास्कर पराजुलीजीले रकस्टार फिल्ममा पहिलो गीत गाएको रहेछ।
के फिल्म अरे?
भूत रकस्टार। रेखा उपाध्यायजीले पनि या अली भन्नुभएको छ। भरि पिसल खाले भन्नुहुँदैछ टङ्क सुवेदीजीले। हिन्दी सिनेमामा बलिउडमा भन्नुभएको छ प्रश्न, बलिउडमा कुन गाएको थियो भनेर। ठन्डी याद हे या ठन्डी हवा तुझको सुनी सुनी की हे आरजू, असमिसमा लेख्नु भएको रहेछ दीपक गौतमजीले गीत। ठन्डी याद हे या ठन्डी हवा तुझको छूने की है आरजू भन्ने गीत अरे। वन्दना आचार्यजीले पनि या आली भन्नुभएको छ, बिजु देवीजीले पनि या आली भन्नुभएको छ। या आली गीत साह्रै राम्रो छ नि।
राम्रो छ, राम्रो छ।
सागर उपाध्यायजी नमस्कार, नमस्कार छ हजुर, स्वागत छ हजुरलाई धेरै धेरै। खेतका आली त होइन भन्दै हुनुहुन्छ सरिता गौतमजीले, खोइ यहाँ आली यहाँ आली भन्दै हुनुहुन्छ, खेतकै आलीका कुरा त गर्नुभएको होइन होला। अब हामी विलम्ब गर्दिनौँ, यो प्रश्नको उत्तरपट्टि जाँदैछौँ। सर के हुन्छ उत्तर?
प्रश्नको उत्तर आइसकेको छ। प्रश्नको सही उत्तर हुन्छ या अली रहमोवाली, 2006 सनमा आएको हो र फिल्मको नाम रक स्टार चाहिँ होइन, ग्याङस्टार हो।
ग्याङस्टर चाहिँ हो है हजुर, रकस्टार होइन रहेछ। र यहाँ कसको नाम लेख्न पाइयो भन्दाखेरि मञ्जुला देवी उपाध्याय दिदीको नाम लेख्न पाइएको छ। र मञ्जुला दिदीलाई साथै जसले जसले पनि या आली भनेर उत्तर दिनुभयो उहाँहरूलाई धेरै धेरै बधाई दिन्छु। र सर कतिवटा प्रश्न भयो हिसाब गर्न सकिन्छ होला?
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15वटा।
हजुर 15वटा प्रश्न भएका छन्। र अब अहिलेसम्म जसले जसले जति जतिवटा प्रश्नका उत्तरहरू दिनुभयो म नाम पढेर सुनाउँदैछु, त्यसपछि अरू प्रश्न हामी सोध्नेछौँ। र सर्वप्रथम र सही उत्तर दिनेको नाम म भन्दैछु है, यहाँ अन्यथा नलिनु होला, मेरो नाम मैले पनि उत्तर दिएको थिएँ, मेरो नाम लिएन भन्ने। र यहाँ दीपक गौतमजीले 3वटा प्रश्नको सही उत्तर दिनुभएको छ सर्वप्रथममा, र भास्कर पराजुलीजीले एउटा, विमल बरालजीले 3टा, रेखा उपाध्यायजीले 2टा, सरिता गौतमजीले एउटा, अनिल आचार्यजीले एउटा, राम प्रसाद दाहालजीले 2टा र मञ्जुला देवीजीले एउटा। र 15वटा प्रश्न यस प्रकार उत्तर दिनुभएको छ हजुरहरूले। र अब हामी अर्को प्रश्नपट्टि जाँदैछौँ। त्यसको अगाडि विमल बरालजीले भन्नुभएको छ इमरान हाशमीको होइन भन्ने हुनुहुन्छ, सायद होला। मनोज कार्कीजी हेलो।
हो, इमरान हाशमी थियो अनि अर्को
अर्को के अरे?
इमरान हाशमी हो, अर्को पनि को थियो त्यहाँ?
अच्छा अच्छा अच्छा, ठिकै छ। अब हामी अर्को प्रश्नपट्टि जानौँ। मनोज कार्कीजी हेलो, नमस्कार छ, स्वागत छ हजुरलाई। अर्को प्रश्न के छ त सर?
अर्को प्रश्न, असमको यस्तो एकजना कलाकारको नाम मलाई भन्नु पर्यो जुन कलाकारले पहिलोचोटि बलिउडमा गएर एक्टिङ गर्नुभएको थियो। फर्स्ट आसामिस
के हो हजुर?
बलिउडमा एक्टिङ गर्ने माने कलाकारको नाम।
बलिउडमा फर्स्ट आसामिस कुन एक्टरले एक्टिङ गर्नुभएको थियो? आसामिस एक्टरले। मनोज कार्कीजी के हो भन्दा यो प्रश्नोत्तरी कार्यक्रम हो, यहाँ ज्ञानवर्धक जेनरल नलेजका प्रश्नहरू हामी राख्नेछौँ। हाम्रो बीचमा प्रश्नकर्ता रूपम तिमसिनाजी हुनुहुन्छ, उहाँले प्रश्नहरू राख्नुहुन्छ र उत्तर हाम्रा दर्शकवृन्द हजुरहरू जस्ता धेरैजनाले उत्तर दिने प्रयास गर्नुहुन्छ, जसरी यहाँ उत्तर दिँदै हुनुहुन्छ। हिरा देवीजी हेलो, नमस्कार छ, हेलो, स्वागत छ हजुरलाई। उत्तर आउन सुरु भएको छ। सीमा विश्वास भन्नुभएको छ। अदिल हुसेन भनेर सविता रेग्मीजीले भन्नुभयो, विमल बरालजीले सीमा विश्वास भन्नुभएको, अदिल हुसेन भनेर सविता रेग्मीजीले भन्नुभएको छ भने भास्कर गौतमजीले अदिल हुसेन भन्नुभएको छ। मनोज कार्कीजीले ओके I know भन्नुभयो, हजुरलाई थाहा रहेछ। स्वागत छ हजुरलाई फेरि एकखेप।
आइदेऊ खन्दिकोइ भनेर उत्तरा देवीजीले भन्नुभयो। मञ्जुला देवी उपाध्यायजीले आदिल हुसैन भन्नुभएको छ भने स्मिता रेग्मीजीले आदित्य हुसैन भन्नुभयो। सागर उपाध्यायजी भूपेन्दा भन्दै हुनुहुन्छ भने सरिता गौतमजीले पास भन्नुभएको छ। एउटा केही नाम त लेखिदिनु थियो नि सरिता गौतमजी, आसामको एउटा कलाकार कसैको नाम केही छैन हजुरलाई थाहा छैन भने पास लेखेकै राम्रो भन्छु म चाहिँ। यहाँ 10 नम्बरमा 9 जनाको नाम लेखिएको छ। दीपक गौतमजी, भास्कर पराजुलीजी, विमल बरालजी, रेखा उपाध्यायजी, सरिता गौतमजी, अनिल आचार्यजी, रामप्रसाद दाहालजी, मञ्जुला देवीजी। अब 10 नम्बरमा कसको नाम लेख्न पाइन्छ होला त? बिजु देवीजीले आदिल हुसेन एन्ड आदित्य हजारिका भन्दै हुनुहुन्छ। तारा गौतमजीले आदिल हुसेन भन्नुभएको छ। दीपक गौतमजीले निपन गोस्वामी भन्दै हुनुहुन्छ। पापन भनेर मनोज कार्कीजीले भन्नुभयो। र अब हामी यो प्रश्नलाई बेसी समय दिन्नौँ दर्शकवृन्द, हजुरहरूको समय समाप्त भयो। अब हामी प्रश्नको उत्तरपट्टि जाँदैछौँ। के हुन्छ सर, उत्तर भनिदिनु होला।
यसको शुद्ध उत्तर हुन्छ आइदेव खन्दिगोई। उहाँले 1942मा बलिउडमा पाइहाल्नु भएको छ। एउटा मात्रै फिल्म गर्ने उहाँको रेकर्ड भएको छ। त्यो फिल्मको नाम हो जजमानी।
फेरि भनिदिनु होला फिल्मको नाम।
फिल्मको नाम जजमानी हो र 1942सम्म 1942।
वाह वाह, 1942मै हाम्रो आसामबाट बलिउडमा गर्नुभएको रहेछ आइदेव खन्दिकोले। उत्तरा देवीजीले सही उत्तर दिनुभएको छ। यहाँ उत्तरा देवीजीको नाम लेखा गयो, उहाँलाई धेरै धेरै बधाई छ। जसले जसले पनि उत्तर दिनुभएको छ आइदेव खन्दिको भनेर, अहिलेसम्म त एकजनाको मात्रै आएको रहेछ। आदित्य होइन, दिगन्त भन्नुभयो। हजुर, दिगन्त पनि होइन रहेछ, उत्तर त आइदेव खन्दिकै हुने रहेछ। र अब हामी अर्को प्रश्नपट्टि जाँदैछौँ। बबिता उपाध्यायजी हजुरलाई धेरै धेरै स्वागत छ, नमस्कार छ। अर्को प्रश्न सर राख्नु होला।
अर्को प्रश्न असमको जातीयतासँग जडित छ।
हजुर,
असम साहित्य गरेको अभिधान अर्थात् अभिधानको नाम के हो?
फेरि गर्नु होला सर, प्रश्न बुझिएन।
असम साहित्य सभाले प्रकाश गरेको अभिधानको नाम के हो?
असम साहित्य सभाले प्रकाश गरेको अभियानको नाम, अभियान,
अभियान होइन, अभिधान।
अभिधान, हजुर अभिधानको नाम के हो? हजुर क्वेसन बुझ्नु भएन होला बरालजी।
अभिधान भनेको डिक्सनरी हो आसामिस।
असम डिक्सनरी हो, त्यसरी भनिदिनु होला। सजिलो जुन शब्दले हामी बुझ्दछौँ, सजिलो शब्द हो, त्यस्तो शब्द चाहिँ व्यवहार गरिदिनु होला। क्वेसन भन्नुभएको छ हेमकोश भनेर मञ्जुला देवीजीले दिनुभएको छ। चन्द्रकान्त अभियान भन्दै हुनुहुन्छ दीपक गौतमजीले। सागर उपाध्यायजीले हेमकोश भन्नुभयो भने उत्तरा देवीजीले हेमकोश भन्नुभएको छ। बिजु देवीजीले पनि हेमकोश भन्नुभयो। भास्कर गौतमजी हेमकोश भन्नुभयो। भास्कर गौतमजी बल्ल आउन भ्याउनु भएको छ हेमकोश भनेर, बिचमा हराउनु भएको थियो र उत्तर आउँदैछन्। हेमकोश भनेर उत्तर दिँदै हुनुहुन्छ र चन्द्रकान्त अभियान अभिधान भन्दै हुनुहुन्छ कसैले। क्वेसन बुझ्नुभयो होला अब त।
एक सेकेन्ड म टाइम पाऊँ है।
हजुर हजुर, रामप्रसाद दाहालजीले चन्द्रकान्त भन्नुभयो। असम साहित्य सभाले प्रकाशन गरिएको अभिधानको नाम के हो भनेर प्रश्न थियो। 17 नम्बर प्रश्न हो। गीता देवी खनालजीले हेमकोश भन्नुभएको छ। स्मिता घिम्रेजीले चन्द्रकान्त भन्नुभएको छ भने चन्द्रकान्त अभिधान भनेर रामप्रसाद दाहालजीले फेरि भन्नुभयो उत्तर। र अब हामी उत्तरपट्टि जाउँ होला। हेमकोश भनेर सरिता गौतमजीले भन्नुभएको छ भने भास्कर गौतमजीले आदिल हुसेन, बल्ल आउँदैछ हजुरको आदिल हुसेन, गलत उत्तर रहेछ यो त। सर भनिदिनु होला उत्तर के हुन्छ यो प्रश्नको?
असम साहित्य सभाले प्रकाश गरेको अभिधानको नाम हो चन्द्रकान्त अभिधान।
हेमकोश त गलत रहेछ हजुर। दीपक गौतमजीले दिनुभएको रहेछ, हेर्नुहोस् त, चन्द्रकान्त अभियान भनेर। दीपक गौतमजीलाई धेरै धेरै बधाई छ। जसले जसले पनि चन्द्रकान्त भन्नुभयो र भन्न सोच्नु भएको थियो उहाँलाई धेरै धेरै बधाई छ, किनभने एकजनाले मात्रै भन्नुभएको रहेछ चन्द्रकान्त भनेर। मनमा त सोच्नु भएको होला यही त दिउँ कि भनेर।
सरी, चन्द्रकान्त भनेर पछाडि आएका रहन्, चन्द्रकान्त भनेर आएका रहन्। रामप्रसादजीले भन्नुभएको रहेछ, स्मिता घिम्रेजीले पनि भन्नुभएको रहेछ, अरू त कसैले भन्नुभएको रहन्छ। उहाँहरूलाई धेरै धेरै बधाई छ, उहाँहरूले सही उत्तर दिनुभएको रहेछ। बबिता उपाध्यायजीले चन्द्रकान्त भन्नुभयो, बिल्कुल सही उत्तर हो हजुर। दीपक गौतमजीको एउटा पोइन्ट प्लस हुन्छ। र अब हामी अर्को प्रश्नपट्टि जाँदैछौँ। 18 नम्बर प्रश्न कस्तो खालको छ त सर?
18 नम्बरको प्रश्न अलिक अप्ठ्यारो खालको छ।
हजुर
असमको बाँस बेत र असमको कुन ठाउँमा बाँस बेत र जापी, जुन असमको एउटा अस्मिता जातीयताको प्रतीक हो जापी, बाँस बेत र जापी धेरै मात्रामा उत्पादन गरिन्छ।
हजुर हजुर। आसामको कुन ठाउँ बाँस बेत र जापी धेरै मात्रामा उत्पादन गरिन्छ? र यहाँ भास्कर गौतमजीले यो पनि गल्ती भएछ हजुर, हजुर हजुर गल्ती भएछ भन्नुभयो।
बाँस बेतका सामान।
विमल बरालजीले चारजनाले, अच्छा हजुरले पनि दिनुभएको थियो, हजुर हजुर हजुरले पनि दिनुभएको थियो, सरी सरी मैले हेर्नुमा गल्ती गरेछु। मनोज कार्कीजी हेमकोश भन्नुभएको छ, सही उत्तर हो अघिको प्रश्नको हजुर। रेखा उपाध्यायजीले सार्थेबारी भन्नुहुँदैछ, सर्थेबारी भन्दै हुनुहुन्छ, माजुली भनेर सन्तोष दमाईजीले दिनुहुँदैछ। बाँस बेत जापी बाँसले बनाएका सामानहरूको होइन कुन जग्गामा धेरै उत्पादन हुन्छ? माजुली पछि आएको छ उत्तर सविता रेग्मीजीको सर्थेबारी भनेर, बरपेटा भनेर दीपक गौतमजीले दिनुभएको छ। रामप्रसाद दाहालजीले नलबारीमा भन्नुहुँदैछ। यहाँ खर्थेबारी भन्नुभएको होला, तर पढ्दाखेरि सर्थेबारी हुन्छ, उत्तरलाई सही मानिन्छ यदि हो भने है। नलबारीमा भन्नुभएको छ रामप्रसाद दाहालजीले। उत्तर आउँदैछन्। सरिता गौतमजीले पनि बरपेटा नै भन्नुभएको छ। प्रश्न फेरि राखिदिनु होला सर।
असमको कुन जग्गामा बाँस बेतले बनिएका सामान र जापी धेरै मात्रामा उत्पादन गरिन्छ?
उत्पादन गरिन्छ। तुक्का मारेको भन्नुभएको छ रामप्रसादजीले नलबारी भनेर। ठिकै गर्नुभयो, एउटा जग्गाको नाम त भनिदिनु हो, के थाहा भरे हुन पनि सक्छ। हाम्रै बारीमा बाँस बेत धेरै छन् भनिदिनु बरु, यस्तो हुन्छ नि त, कुन जग्गामा
तुक्का पनि मार्दै गर्नुपर्छ के कहिलेकाहीँ।
तुक्का नमारी त केही नै हुँदैन। जहाँ माइनस पोइन्ट छैन त्यहाँ तुक्का मार्नुपर्छ। जस्तो कि आजकलको प्रश्नहरूमा हामी केहीको एक्जाम दिन जान्छौँ भने त्यो माइनस पोइन्ट हुँदो रहेछ नि फोर गेटहरूको एक्जामहरूमा, चारवटा गल्ती भयो भने एक नम्बर भेटेको पनि जान्छ।
हुन्छ हुन्छ, माइनस फर्किनु।
त्यस्तो छ भने चाहिँ तुक्का नमार्नु, तर यहाँ त केही लस छैन, मार्दै गर्नुपर्छ तुक्का। सरिता गौतमजीले बरपेटा भन्नुभयो, तुलसी गौतमजीले नगाउँ भन्नुभएको छ, सविता रेग्मीजीले माजुली भन्नुभएको छ भने कविता रिजालजीले हाम्रो जागोनमा भन्नुहुँदैछ, मञ्जुला देवीजीले भन्नुहुँदैछ माजुली जोरहाट गोलाघाट भन्नुहुँदैछ। तिनवटा जग्गाको नाम भन्नुभयो। मनोज कार्कीजीले नलबारी भन्नुहुँदैछ। र कसले दिएको उत्तर चाहिँ सही हुन्छ त? अब आफ्नो आफ्नो डिस्ट्रिक्टको नाम लेखिदिउँ न बरु। उत्तर देवीजीले पनि नलबारी नै भन्नुहुँदैछ। अब हामी विलम्ब नगरौँ होला होइन सर, उत्तरपट्टि जाउँ कि?
हुन्छ हुन्छ। असमको बाँस बेतकाले बनिएका सामान र जापीहरू धेरै मात्रामा उत्पादन गरिने ठाउँको नाम हो नलबारी। नलबारी शुद्ध उत्तर हो, तर नलबारी जिल्लाको मुखकुसी भन्ने एउटा गाउँ छ, त्यो गाउँमा।
मुखकुशी भनेर अहिलेसम्म उत्तर आएको छैन, त्यसैले नगाउँलाई नै उत्तर सही मानिन्छ होइन त?
नगाउँ होइन, नलबारी, नलबारी।
ओ नलबारी, सरी सरी नलबारी, नगाउँ भनेर तुलसी गौतमजीको उत्तरलाई झन्डै मान्दिनँ मैले। नलबारी भनेर त सर्वप्रथम मनोज कार्कीजीले दिनुभएको रहेछ क्यारा।
हेर त।
शिवसागर भनेर तारा गौतमजीले भन्नुभएको छ, नलबारी तराईबारी भन्नुभएको छ, नगाई कन्दलीमै भन्नुहुँदैछ। बुझिएन हजुर। मनोज कार्कीजीले भन्नुभएको रहेछ क्यारा सर्वप्रथम नलबारी भनेर। अरू पनि हेर्दैछु म कसैले भन्नुभएको छ कि त्यसको अगाडि। नगाउँ बरपेटा नलबारी भनेर भन्नुभएको रहेछ हजुर, तुक्का मार्नु भएको रहेछ रामप्रसादजीले। मनोज कार्कीजी क्षमा गर्नु होला, हजुरले होइन, सर्वप्रथम नलबारी भनेर उत्तर रामप्रसाद दाहालजीले दिनुभएको रहेछ। उहाँलाई धेरै धेरै बधाई छ, उहाँले तुक्का मारेर पनि सही उत्तर निकाल्नु भयो।
उहाँलाई धेरै धेरै बधाई छ, तुक्का मारेर पनि उत्तर भन्न सक्नुभयो।
हजुर, उहाँको एउटा पोइन्ट प्लस हुन्छ। र अब हामी अर्को प्रश्नपट्टि जाँदैछौँ। कस्तो खालको प्रश्न छ सर अर्को?
अर्को प्रश्न असमको गौरवसँग जोडिएको छ।
हजुर,
धोला सदिया जुन एउटा ब्रिज उद्घाटन भएको थियो, धौला र सदियाका माझमा एउटा जुन ब्रिज छ, त्यो ब्रिज कसले उद्घाटन गरेको थियो?
धौला सदियाको ब्रिज कसले उद्घाटन गरेको थियो? यो धौला सदिया भनेर मुखबाट निस्किने बित्तिकै कसै कसैले भूपेन हजारिका भनेर अवश्य लेख्नुभयो होला, पठाउन आँट्दै हुनुहुन्छ मलाई लाग्दैछ। र यहाँ सोधिएको छैन त नाम, कसले उद्घाटन गरेको भनेर सोध्नु हुँदैछ। रामप्रसादजीले भन्दै हुनुहुन्छ, रामप्रसादजीले उद्घाटन गर्नुभएको भनेर उत्तर दिनुभएको न के हो? उत्तर चाहिँ दिने रामप्रसादजी हुनुहुन्छ। ठिकै छ, उत्तर हाम्रो बिचमा आउन थालेको छन्। मोदी भन्नुभएको छ अनिल आचार्यजीले, नरेन्द्र मोदी भनेर रेखा उपाध्यायजीले, सविता रेग्मीजीले नरेन्द्र मोदी, तुलसी गौतमजीले नरेन्द्र मोदी, सागर उपाध्यायजीले नरेन्द्र मोदी, बिजु देवीजीले नरेन्द्र मोदी भन्नुभएको छ। धौला सदियाको जुन ब्रिज हो, भूपेन हजारिका सेतु भनेर जानिन्छ, त्यो ब्रिजको उद्घाटन कसले गरेको थियो? यो प्रश्न किन सोधिएको भने भूपेन हजारिकासँग जडित छ र भूपेन हजारिका आउँछन् हाम्रो कला संस्कृतिकै विषयमा नै पर्छन्, त्यसैले यो प्रश्नलाई चाहिँ राख्नु जरुरी थियो र हामीले राखेका हौँ। 2018मा पीएम मोदीजीले भन्दै हुनुहुन्छ रामप्रसादजीले, मिस्त्रीले होला कि भन्दै हुनुहुन्छ सन्तोष दमाईजी। उद्घाटन त मिस्त्रीले गरेका होइनन्, मिस्त्रीहरू त आफ्नो काम सकेपछि साइड लागिहाल्छन् नि, पैसा चाहिँ भेटेपछि साइड। हेमन्त मामा भन्दै हुनुहुन्छ सरिता रेग्मीजीले, सरिता रेग्मीजीले, मञ्जुला देवीजीले नरेन्द्र मोदी भन्नुभएको रहेछ भने सरिता गौतमजीले पनि नरेन्द्र मोदी, स्मिता रेग्मीजीले मोदीजी नै भन्दै हुनुहुन्छ भने नरेन्द्र मोदीजी भनेर उत्तरा देवीजीले भन्नुभएको छ। भूपेन हजारिकाजीले भन्दै हुनुहुन्छ भास्कर गौतमजीले, भूपेन हजारिकाजी आउनुभएको थियो उद्घाटन गर्नलाई उहाँको भनाइअनुसार। पीएम मोदी भन्दै हुनुहुन्छ सविता उपाध्यायजी, कविता रिजालजी नरेन्द्र मोदी भन्नुभयो भने बबिता उपाध्यायजीले पीएम मोदी भन्नुभएको छ। 26/5/2017 मोदीजी भन्दै हुनुहुन्छ विमल बरालजीले। विलम्ब नगरौँ होला होइन सर? सही उत्तर के हुन्छ त भनिदिनु होला।
विलम्ब नगरौँ। यसको यो ब्रिज उद्घाटन गर्ने दुईजना महान व्यक्ति हुनुहुन्थ्यो। एकजना चाहिँ अब साह्रै नै महान नरेन्द्र मोदी, सबैले दुनियाँले जान्नु भएको। अर्का चाहिँ हुनुहुन्थ्यो नितिन गडकरी।
नितिन गडकरीजीलाई पनि नजान्ने त कोही छैनन्।
अब र जेहेतु अहिले हामीहरूको उत्तरमा सायद नितिन गडकरीको नाम त आएको छैन होला, नरेन्द्र मोदीकै धेरै आयो जस्तो लाग्यो।
छैन छैन, आएको छैन।
र अब नरेन्द्र मोदीजीको नामैलाई शुद्ध धर्नु पर्यो।
अच्छा, मोदी मात्रै भनेर लेख्नु भएको छ, मोदी भन्दा पनि नरेन्द्र मोदी नै त हो होइन?
हो, नरेन्द्र मोदी लेख्दाखेरि पनि त त्यही हो कुरो चाहिँ, अब अरू मोदी छैनन् अहिले, फेमस मोदी।
अनिल आचार्यजीले छिटो लेख्ने चक्करमा मोदी मात्रै लेख्नु भएको रहेछ, उहाँको उत्तर सही नै भयो। तारा गौतमजीले नरेन्द्र मोदी भन्नुभएको छ, सही उत्तर हो। होइन, कोहीले भन्नुभएको नलबारी भनेर भनेको, कोहीले भन्नुभएको नलबारी भनेर भनेको। अच्छा, अघिको प्रश्नको उत्तर होला।
अघिको प्रश्नको उत्तर कुरो गर्नुभएको
अच्छा, बुझ्यौँ हामीले। अनिल आचार्यजी, हजुरले अघि एउटा प्रश्नको सही उत्तर दिनुभएको थियो सर्वप्रथममा, अहिले यो दोस्रो प्रश्न भयो। 10 जनाको नाम हाम्रो डायरीमा लेखिएको छ, 10 जनाको पोइन्ट हामीले प्लस गर्दैछौँ र अरू पनि यहाँ गर्दै गर्नुहोला, उत्तर दिँदै गर्नुहोला। टोल प्लाजा मन्त्री, टोल प्लाजा मन्त्री अरे नितिन गडकरी। ठिक छ, अब हामी अर्को प्रश्नपट्टि जाउँ होला होइन सर?
हो। अहिले असममा गोर्खे चेली अर्की एउटी पनि हामीले निकै चर्चित भएकी छिन्,
हजुर,
सुरेखा छेत्री। सुरेखा छेत्री र सुरेखा छेत्रीको पहिलो गीती एल्बम कुन चाहिँ थियो? गीती एल्बमको गीत कुन थियो?
गीतको बोल।
हजुर।
सुरेखा छेत्रीको पहिलो गीत कुन चाहिँ थियो? सिधै यो भनिदिउँ न होइन क्वेसन। र कतिवटा क्वेसन अब भन्दै हुनुहुन्छ, अब केवल 3टा क्वेसन राखौँ होला होइन सर? विलम्ब नगरौँ, समयलाई पनि मध्यनजर राखेर गर्नुपर्छ।
होइन, ठिकै छ, 20वटा 20-21वटा भयो होला। 1 2 3 4 5 6 8 9 10 11 12 13 14 15 16 17 18 19 20वटा भएछन्।
हजुर, 20-21वटा भयो, अब हामी 2-3वटा प्रश्नलाई राखौँ न। 20वटा प्रश्न भयो भने 22वटा गरिदिउँ त्यसो भए होइन?
हुन्छ।
हुन्छ, 22वटा। अब दुईटा प्रश्न राखौँ, केही छैन। भास्कर गौतमजी नेपाली जदिउ आसामियामय भन्दै हुनुहुन्छ। नेपाली जदिउ असमियामय सही हो। उत्तर सही हो भनेको होइन नि फेरि, मतलब नेपाली भए पनि आसामी नै हो त हजुर भन्न खोजेको। सविता रेग्मीजीले अनिल आचार्यको अगाडि सायद अर्को नाम छ होला भन्दै हुनुहुन्छ।
लेखाइ सही हो।
सविता रेग्मीजी हजुरको अनुरोधमा म एकखेप हेर्दैछु, अनिल आचार्यको अगाडि पनि हजुर कसैको नाम छ कि भनेर रोक्नुहोस्। अनिल आचार्यजी, अनिल आचार्यजीको अगाडि छैन, किनभने रामप्रसादजी भन्नुभएको छ। रामप्रसादजी त होइन, यो त अगाडिकै प्रश्नको उत्तर हो। अनिल आचार्यजीले नै दिनुभएको रहेछ सर्वप्रथममा उत्तर। अन्यथा नलिनु होला, नेटवर्ककै प्रब्लम होला, हजुरले पनि दिनुभएको थियो भने। उत्तर आउँदैछन् अब। भास्कर गौतमजी, सविता रेग्मीजी, दीपक गौतमजीले नेपाली जदियो असमिया मय, रेखा उपाध्यायजीले नेपाली हो यो असमिया मय भन्नुभयो। सविता रेग्मीजीले पर्वतिया भन्नुभएको छ भने तुलसी गौतमजीले पर्वतिया, सविता रेग्मीजीले पर्वतिया, स्मिता घिम्रेजीले देउसी भैली भन्दै हुनुहुन्छ भने बिजु देवीजीले नेपाली जदियो असमिया मय भन्नुभयो। तुलाराम अधिकारीजीले ढले ढले भन्ने गीत अरे, ढले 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 भन्ने गीत अरे। विमल बरालजीले बिया दियो मुख, बिया दियो मुख भन्ने हुनुहुन्छ। मञ्जुला देवी उपाध्यायजीले नेपाली जदियो असमियामय, सरिता गौतमजीले नेपाली जदियो असमियामय, उत्तरा देवीजीले नेपाली जदियो असमियामय, विमल बरालजीले क्वेसन अलिक बुझिन भन्नुभयो। फेरि क्वेसन गरिदिनु पर्ने भयो सर।
उत्तरै भन्ने बेला भइसकेको थियो।
त्यही त, प्रश्न गरेर उत्तर पनि भनिदिनु होला।
सुरेखा छेत्रीले पहिलो असमिया नेपाली गीत गाएको थियो, त्यो गीत कुन थियो भनेको?
हजुर, नेपाली जदियो असमियामय जसोदा गौतमजी, अनिल आचार्यजीले मैना सराई भन्ने हुनुहुन्छ भने लवा चाहिँ होला है, कन्फ्युज भन्ने हुन्छ। केही छैन, अब हामी उत्तरपट्टि जाउँ सर। के उत्तर हो अरे?
उत्तर नेपाली जति असमिया मैनी हो। मैले सोधिरहेको थिएँ प्रश्न, असमिया नेपाली गीत भनेरै सोधिरहेको थिएँ। जोडै गीत मिक्स छन् त्यसमा।
मिक्स छन् हजुर। नेपाली जदियो असमियामय भन्ने बहुत हाम्रो दुर्गा पूजा आएको बेला हाम्रो गाउँमा चेलीबेटीहरू बहिनीहरूले धेरै यो गीतमा नृत्य गरेका थिए र त्यसैले यो गीत एकदम दिमागमा बसिसकेको छ। र भास्कर गौतमजीले भन्नुभएको छ सर्वप्रथममा उहाँको नाम लेखा गयो। अन्तिममा अब दुईटा मात्रै प्रश्न राख्नेछौँ। जसले जसले पनि नेपाली जदियो असमियामय भनेर उत्तर दिनुभएको छ, सही उत्तर हो। हजुरहरूलाई धेरै धेरै बधाई दिन्छु। अब अर्को प्रश्न, अन्तिम दुईटा प्रश्नपट्टि अघि जानुभन्दा अगाडि एउटा कुरो भन्न छ सर।
लु भनौँ।
अहिलेका विजेता हुनुहुन्थ्यो को? भास्कर गौतमजी। भास्कर गौतमजीको एउटा पोइन्ट हुन्छ। प्रिय दर्शकवृन्द, हजुरहरूलाई थाहा छ होला, स्वरचना साहित्य सङ्गमको जुन यो कार्यक्रममा हामीले यसरी नाम लेख्दैछौँ, उहाँले जसले पनि धेरै उत्तर दिनुहुन्छ उहाँलाई एउटा पत्र दिया जान्छ। त्यो पत्रमा हजुरहरूको नाम उल्लेख गरेर लेखिएको हुन्छ जी कुन कार्यक्रममा हजुरले के गरेर यो पत्र भेट्नुभएको भन्ने, र त्यो पत्र प्रदान हजुरहरूले पाइसकेपछि सोसल मिडिया आदिमा हालेर हाम्रो स्वरचनाको प्रचार गरिदिनुहुन्छ भन्ने एउटा अनुरोध गर्छु। र आजका विजेता को हुनुहुन्छ दुईटा प्रश्नपछि हामी भन्नेछौँ। र सर, कस्तो खालको प्रश्न छ होला अर्को?
अरण्य मानव भनेर असमको कुन महान व्यक्तिलाई जानिन्छ?
अरण्य मानव भनेर असमको कुन व्यक्तिलाई जानिन्छ? अरण्य मानव भनेर असमको कुन व्यक्तिलाई जानिन्छ भनेर सोध्नु भएको छ। मैले बुझ्न सकिनँ, अहिले बुझेँ भन्ने हुन्छ विमल बरालजी, प्रश्न भर्खर बुझ्नु भएछ। र अर्को प्रश्न आइसकेको छ अब, अरण्य मानव भनेर असमको कुन व्यक्तिलाई जानिन्छ भन्दा दीपक गौतमजीले भन्नुभएको छ यादव पायङ भनेर। रेखा उपाध्यायजीले पनि यादव पायङ भन्नुभएको छ। विमल बरालजीले यादव पायङ भन्नुभएको छ। बिजु देवीजीले यादव पायङ भन्नुभएको छ। भास्कर गौतमजीले यादव पायङ भन्नुभएको छ भने बबिता उपाध्यायजीले यादव पायङ नै भन्नुभएको छ।
उत्तरा देवीजीले जादव पायेङ, सरिता रेग्मीजीले अखिल गगोई भन्नुहुँदैछ, अखिल गगोई। विमल बरालजीले आजको विनर दीपक गौतम भन्ने हुनुहुन्छ भने मञ्जुला देवीजीले जादव पायेङ भन्ने हुनुहुन्छ। दीपक गौतमले अस्तिको कार्यक्रममा पनि विजेता हुनुभएको थियो उहाँ।
यहाँ चाहिँ को दीपक गौतम?
दीपक गौतम त मेरै दाजु हो,
होइन, एकजना दीपक बेला होइन, मैले सोधेको तात्पर्य त्यो कुराले होइन कि अस्ति बेला बेला यो संरचना फेसबुकमा मैले पनि प्रश्न सोद्धाखेरि बेला बेला उत्तर दिने अर्का एकजना दीपक गौतम हुनुहुन्थ्यो, ऊ चाहिँ मेरो स्टुडेन्ट थियो।
दाजुभाइ त मिलेर। हजुर हजुर, त्यो मैले गम पाएँ, तपाईँले भन्नुभएको थियो त्यो अगाडि।
म त त्यही उहाँ नै हुनुहुन्छ।
तारा गौतमजीले पनि यादव पायेङ भन्नुभएको छ। होइन होइन, स्मिता रेग्मी घिम्रेजीले यादव पायेङ भन्नुभएको छ। दीपक गौतम दाजु हो, हामी दाजुभाइ मिलेर कमिलाले चिलेरै गर्दैछौँ कि क्या हो यहाँ। दाजुले सबै प्रश्नका उत्तरहरू दिँदैछ र कोही धेरै इन्ट्रेस्ट छ उसको पनि यस्ता प्रश्नहरूमा, धार्मिक प्रश्नहरूमा उसले उत्तर दिन सकेको थिएन र अहिले जेनरल नलेजको आउँदा चाहिँ धेरै उत्तर दिँदैछ। प्रश्नकर्ता भएर एक दिन आएर प्रश्न गर्दै भन्दाखेरि अब म प्रश्न बनाएर दिन्छु, प्रश्न गर्ने अरूलाई नै खोज भन्दैछ, तर यहाँ प्रश्नकर्ताको रूपमा पनि आउनुपर्छ भनेर अनुरोध गर्दैछु म। र हाम्रो दर्शकमध्ये कोही यस्ता हुनुहुन्छ जसलाई जेनरल नलेजको प्रश्नहरू गर्ने इच्छा छ भने मैले मेरो नम्बरहरू, वाट्सएप नम्बरहरू यो पेजमा पोस्टहरूमा धेरै हालिरहेछु, हजुरहरूले वाट्सएपमा निर्धक्क भएर मेसेज गर्न सक्नुहुनेछ। र आजको कार्यक्रममा उत्तर दिनेहरू जति पनि हुनुहुन्छ, एउटा प्रश्नको उत्तर पनि सर्वप्रथममा दिनुभएको छ भने हजुरहरूलाई हाम्रो स्वरचनाको वाट्सएप ग्रुपमा जोइन हुने एउटा मौका भनिदिउँ न, मौका दिँदैछु। त्यसमा जस जसको नाम मैले यहाँ लेखेर ग्रुपमा भरे हालिदिनेछु भोलितिर, नाम हेरेर वाट्सएपमा मेसेज गर्नुहोला। र यो प्रश्नको उत्तरपट्टि जाउँ होला होइन सर?
हजुर, यो प्रश्नको सही उत्तर जादव पायेङ नै हो, यादव पायेङ।
अच्छा, यादव पायेङ हुन्छ यो प्रश्नको सही उत्तर। दीपक गौतमजीले सर्वप्रथम दिनुभएको रहेछ, उहाँलाई धेरै धेरै बधाई छ। फेरि एकखेप जसले जसले पनि यादव पायेङ भन्नुभएको छ उहाँहरूलाई धेरै धेरै बधाई दिन्छु। धार्मिकमा हामी जिल्ला संस्थामा चाहिँ आउँछ दीपक गौतम सर। धार्मिकमा अलिक मैले देखेँ, धार्मिकमा हजुरहरूले त्यति आफ्नो भूमिका देखाउनु भएन र जेनरल नलेजको आइसक्दा हजुरहरूले टप्प टप्प टिप्दै हुनुहुन्छ। केही छैन, यो दीपक गौतमको फेरि एउटा पोइन्ट प्लस हुँदैछ। र अब हामी अन्तिम प्रश्न होइन सर, यो
हो हो,
अन्तिम प्रश्नपट्टि जाँदैछौँ। राम्रो प्रश्न, चट्ट परेको प्रश्न राखिदिनु होला, सबैजनाले जान्ने पनि नजान्ने पनि।
अब राम्रो त त्यस्तै हो कि।
हजुर,
ज्योति प्रसाद अग्रवालाको अन्तिम चलचित्र कुन थियो?
साह्रै राम्रो प्रश्न। ज्योतिष प्रसाद अग्रवालाको अन्तिम चलचित्र कुन थियो? यादव पौडेल त होइन, यादव पौडेल होइन, यादव पायेङ चाहिँ, यादव पायेङ चाहिँ हो हजुर। यादव पौडेल आफ्नो भाइको नाम भन्दै हुनुहुन्छ उहाँले, कविता रिजालजीले, र होइन यादव भन्दाखेरि झस्स आयो होला एकबार नि त, मेरो भाइको नाम भन्दैछन् भनेर। अन्तिम प्रश्नको उत्तर दिने प्रयास गर्दै हुनुहुन्छ हाम्रा दर्शकवृन्दहरूले। फेरि प्रश्न राखिदिनु होला कसैले बुझ्नु भएको छैन भने।
ज्योति प्रसाद अग्रवालाको अन्तिम चलचित्रको नाम के हो?
ज्योतिष प्रसाद अग्रवालको अन्तिम चलचित्र जयमती भनेर सन्तोष दमाईजीले दिनुभएको छ भने विमल बरालजीले इन्द्रमती भन्नुभएको छ। स्मिता रेग्मीजीले पनि इन्द्रमती भन्नुभयो, विमल बरालजीले फेरि इन्द्रमती भन्नुभएको छ, दुई खेप उत्तर दिनुभएको रहेछ। उत्तरा देवीजीले भानुमती भन्नुभएको छ भने सविता रेग्मीजीले इन्द्रमती भन्नुभएको छ। इन्द्रमती, जयमती, भानुमती, के मती चाहिँ होला त अब? कुमती, सुमती,
कसैले श्रीमती पनि लेख्नुहुन्छ कि?
श्रीमती के नलेख्नु होला है। बबिता उपाध्यायजी इन्द्रमती, मालती, इन्द्रमालती अरे बबिता उपाध्यायजीले। अनिल आचार्यजीले इराङ भन्नुहुन्छ, इराङ। सविता रेग्मीजीले इन्द्रमती भन्नुभयो भने कविता रिजालजीले जयमती भन्नुभयो। मञ्जुला देवीजीले इन्द्रमती। उत्तर हाम्रो बिचमा आउन थालेको छ। बिजु देवीजीले इन्द्रमती भन्नुभएको रहेछ। 20 जना अहिलेसम्म जोडिसक्नु भएको छ यस कार्यक्रममा र हजुरहरूलाई आएर यस कार्यक्रममा जोडिनको लागि धेरै धेरै धन्यवाद ज्ञापन गर्छु। र अब हामी अर्को पालिको जुन प्रश्नहरू छन् त्यो प्रश्नहरू हामी भारतीय राजनीतिको विषयमा ल्याउँदैछौँ। राजनीति राजनीतिको विषयमा प्रश्नहरू ल्याउनेछौँ र हजुरहरू तयार बस्नुहोला राजनीतिको विषयमा प्रश्नहरूको उत्तर दिनलाई। तुलाराम अधिकारीजीले भानुमती भन्नुभएको छ भने विमल बरालजीले मैले पढ्नु भन्नुभयो हजुर। अच्छा, मजाले पढ्नु भन्नुभएको रहेछ। कुन चाहिँ हो हजुरले भन्नुभएको? इन्द्रमती होइन, इन्द्रमती मालती हजुर, मालती हजुर, इन्द्र मालती। यहाँ कसैले इन्द्रमती त पक्का भन्नुभएको छ र म मतीमा लागेको हुँ। यहाँ इन्द्रमती भन्नुभएको रहेछ, हेर्नुहोस् इन्द्रमती भनेर सविता रेग्मीजीले पनि भन्नुभएको रहेछ। एकजनाले जे भनिन्छ त्यसको पछि पछि त्यही नै लागिन्छ नि त, त्यस्तै भएको हो। केही छैन, अब यो प्रश्नको उत्तरपट्टि जाउँ होला होइन सर?
जाउँ जाउँ।
भन्नु होला के हुन्छ यो प्रश्नको सही उत्तर?
सही उत्तर हो, यो प्रश्नको सही उत्तर हो इन्द्र मालती, 1939।
विमल बरालजी हजुरले पनि इन्द्रमती नै भन्नुभएको रहेछ अघि, हेर्नुहोस्। हजुरले इन्द्रमती भनेर फेरि री गर्नुभएको छ, नभए हजुरको लागि उत्तरलाई मानिन्थ्यो। अब यहाँ सविता रेग्मीजीले इन्द्रमालती भनेर दिनुभएको रहेछ सर्वप्रथम। हजुरले गलत उत्तर दिएपछि सविता रेग्मीजीको उत्तर आएको छ, त्यस कारणले सविता रेग्मीजीलाई धेरै धेरै बधाई दिन्छु। इन्द्रमालती भनेर जसले जसले पनि उत्तर दिनुभयो उहाँहरूलाई धेरै धेरै बधाई छ। जसले पनि लाइक गर्नुभएको छैन यो कार्यक्रमलाई लाइक अवश्य गर्नुहोला। र यहाँ सविता रेग्मीजीको नाम लेखा जान्छ। अब हामी आजको कार्यक्रमलाई यतिमै समाप्तको घोषणा गर्छौँ र सर्वाधिक उत्तर दिनेहरूको नाम अथवा यहाँ नाम पढ्दैछु एकबार, त्यसपछि म डिटेल्स त हालिदिइहाल्छु फोटोमा, हजुरहरू हाम्रो पेजमा बनिराख्नुहोला। दीपक गौतमजीले 5वटा प्रश्नको उत्तर दिनुभयो, भास्कर पराजुलीजीले एउटा, विमल बरालजीले 3टा, रेखा उपाध्यायजीले 2टा, सरिता गौतमजीले एउटा, अनिल आचार्यजीले 2टा, रामप्रसाद दाहालजीले 3टा, मञ्जुला देवीजीले एउटा, उत्तरा देवीजीले एउटा, भास्कर गौतमजीले एउटा र सविता रेग्मीजीले एउटा प्रश्नको उत्तर दिनुभएको छ, सर्वप्रथम र सही उत्तर। र हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। जति जति पनि आएर हाम्रो यस पेजमा कार्यक्रममा जोडिनुभयो उहाँहरूलाई धेरै धन्यवाद छ। र प्रश्नकर्ता भएर आउने हाम्रा रूपम तिमसिना सरलाई पनि म कोटी कोटी नमस्कार गर्छु, धेरै धेरै धन्यवाद दिन्छु। उहाँले आएर हामीलाई धेरै सहयोग पुर्याउनु भयो। र अब हामी आजको यस कार्यक्रमबाट बिदा माग्छौँ र सबैजनालाई धन्यवाद, नमस्कार, जय जय श्री राम, जय हिन्द, शुभरात्रि, जय हो।
शुभरात्रि।
दामी लाग्यो भन्दै हुनुहुन्छ, धन्यवाद छ हजुर मनोज कार्कीजी, धन्यवाद छ।